हेलो।
Yes sir.
के छ हाम्रो भाइ बहिनीहरू?
नमस्कार।
Good evening sir.
नमस्कार नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ। के छ, सब ठिकठाक छौ?
यस सर, हजुर सन्चै हुनुहुन्छ?
म राम्रै छ, अहिलेसम्म सब ठिकठाक छ भगवान्को कृपाले। यस्तो थियो, सबैजना रेडी त होला नि अब पढ्न, होइन र? सुरु गर्दा हुन्छ होइन?
Yes sir.
Yes sir. Yes sir.
ल हेर,
भगवानको कृपा सबैलाई होस् सर।
ल ठिक छ बाबु, ठिक छ। त्यो त हुनु पऱ्यो नि, आशीर्वाद हुनु पऱ्यो नि सबैहरू माथि, होइन? ल ठिक छ, आजको लेक्चरमा हामीले हिजो कन्टिन्यू गर्छौँ, हामी यसलाई सिद्धाउँछौँ आज एप्लिकेसन अफ जुलोजीलाई। अब हिजो हामीले चाहिँ एन्टिबायोटिक्सको बारेमा कुरा गरेको थियौँ, कहाँबाट निकालिने एन्टिबायोटिक्स, कमनली कहाँबाट निकाल्यो, पहिलो एन्टिबायोटिकको नाम चाहिँ कसले दियो नाम, होइन, त्यस्तो कुराहरू गरेको थियौँ। अनि के केबाट निकाल्न सकिन्छ, युज हुने भनेको मेनली चाहिँ कहाँ युज हुन्छ, होइन, यस्तो कुराहरू चाहिँ हामीले हिजो गरेको थियौँ, होइन। यहाँसम्म पढाइ हिजो, यो कहाँबाट निकालिने यहाँसम्म पढेको। अब आजको लेक्चरमा इम्युनिटी सम्बन्धी कुरा गर्छ है, हाम्रो डिफेन्स सिस्टम छ नि, हाम्रो डिफेन्स मेकानिजम, यो सम्बन्धी कुरा गर्छौँ कि हाम्रो चाहिँ कुनै यस्तो हुन्छ इम्युनिटी जुन हाम्रो पहिला चाहिँ एन्टिजेन के हो त्यहाँबाट जानु पर्यो। इम्युनिटी भनेको त हाम्रो डिफेन्स सिस्टम हो, डिफेन्स मेकानिजम नै इम्युनिटी हो। कुनै पनि रोग सम्बन्धी लड्ने रोग प्रतिरोधात्मक क्षमतालाई हामी इम्युनिटी भन्छौँ। अब यो अहिले त इम्युनिटीको बारेमा धेरैले सुने होला, कोरोनाले गर्दा ए इम्युनिटी छ, यो मान्छे इम्युनिटी भयो, यसमा धेरै भयो, यस्तो भन्ने सुनिरहेको हुन्छ तिमीले। नर्मली के छ भन्दाखेरि इम्युनिटीमा चाहिँ जान्नुपर्ने कुरा एन्टिजेन के हो भन्ने जान्नुपर्छ। एन्टिजेन भने यस्तो हुन्छ र, एन्टिजेन के हुन्छ भन्दा कुनै केमिकल सब्सटान्स हो, कुनै हुनसक्छ है, प्रोटिन हुनसक्छ, कार्ब्स हुनसक्छ, कुनै पार्ट के त्यो टक्सिन हुनु पर्यो जसले हाम्रो शरीरले चाहिँ हार्म गराउँछ र हाम्रो शरीरको चाहिँ एन्टिबडिजहरू निकाल्नलाई चाहिँ उत्प्रेरणा गर्छ कि, मतलब त्यसलाई चाहिँ इन्ड्युस गर्छ। हाम्रो शरीर गएर हाम्रो डिफेन्स सिस्टमलाई अट्याक गर्ने जुन कुनै चाहिँ केमिकल सब्सट्यान्स होस्, जुन कुनै माइक्रो अर्गानिजम होस्, प्याथोजिन होस्, त्यसलाई हामी एन्टिजेन भन्ने हो। वास्तवमा प्याथोजिन जान्छ नि, ब्याक्टेरिया जाला, भाइरस जाला, हो तिनीहरू पनि तिनीहरूको बडी स्ट्रक्चरमा भएको केमिकलले त्यसो गर्ने हो। आखिर रियालिटी हो भने त्यो केमिकलै हो। किन भाइरस छ भने भाइरसको पनि एउटा केमिकल हुन्छ सर्फेसमा, ग्लाइकोप्रोटिन, त्यहाँ कुनै केमिकल होला, जस्तै कोरोनाको स्पाइक प्रोटिन भने जस्तो, ब्याक्टेरिया कुनै सेल वालमा होला, होइन, कसैको भित्र सेल वाल भित्रबाट कुनै कन्टेन्ट आउला, जस्तै पनि एउटा चिज चाहिँ यस्तो जो केमिकलले हाम्रो शरीरको डिफेन्स मेकानिजमलाई अट्याक गर्ने, त्यो डिफेन्स मेकानिजम सिस्टमलाई चाहिँ अट्याक गरेर हार्म गराउनु खोज्ने चिज चाहिँ एन्टिजेन हो। त्यसको एग्नेस्टमा हामी के निकाल्छौँ, त्यसको एग्नेस्टमा हाम्रो शरीरले निकाल्ने एउटा प्रोटिन हुन्छ, प्लाज्मा प्रोटिन्स, त्यो एउटा गामा ग्लोबुलिन्सहरू हो। त्यो हाम्रो त गामा ग्लोबुलिन्स एउटा प्रोटिनको टाइप हो नि त, हो त्यो गामा ग्लोबुलिन्स अन्तर्गत आउने इम्युनोग्लोबुलिन्स र एन्टिबडिज भन्छौँ, जसले चाहिँ एन्टिजनले न्युट्रलाइज गर्न हेल्प गर्छ, त्यसलाई एन्टिबडिज भन्ने हो। नर्मली सुने एन्टिबडिजहरू कहाँ हुनसक्छ, हाम्रो शरीरमा पनि हुनसक्छ, सोलुबल फर्ममा हुनसक्छ प्लाज्मामा, होइन। अर्को चाहिँ हाम्रो बी सेल हुन्छ, बी लिम्फोसाइट सेल भन्ने, त्यसको सर्फेस पनि हुनसक्छ है। एन्टिबडिजहरू म एकछिनमा नि भन्छु। एन्टिबडिज नर्मली प्रड्युस गर्ने भनेको प्लाज्मा सेलले एन्सर लाउने हो। वास्तवमा त्यो चाहिँ पहिला बी लिम्फोसाइट हुन्छ, त्यो बी लिम्फोसाइटबाट पछि चाहिँ के हुन्छ, एक्टिभेटेड बी सेलबाट त्यो प्लाज्मा सेलमा रूपान्तरणित हुन्छ। त्यसले चाहिँ जुन प्लाज्मा सेलले चाहिँ के गर्ने, एन्टिबडिज बनाउने हो। बनाउनु चाहिँ एन्टिबडिज मेबी सर्फेसमा हुनसक्छ, attach bounded, maybe soluble form त तिम्रो चाहिँ फ्लुइडहरूमा चाहिँ एन्टिबडिज बन्न सक्छ। यो सामान्य डेफिनेसन हो एन्टिजेन र एन्टिबडीको। अब यो डिफेन्स सिस्टममा हेऱ्यो भने इम्युनिटी भन्ने कुरा कुनै नेचुरल इम्युनिटी हुन्छ, हेर नेचुरली हाम्रो शरीरमा आएको नेचुरल इम्युनिटी हुनसक्छ, कुनै आर्टिफिसियल हुन्छ हामीले बाहिरबाट दिएको। दिमागमा के राख्नु पर्यो भन्दाखेरि नेचुरल भन्नाले हाम्रो शरीरमा जन्मजात भएका हुन्, जो नेचुरली छन् है, हामीले आर्टिफिसियल बनाएको होइन। आर्टिफिसियल भने मान्छेले बनाएर दिएकोलाई हामी के भन्ने हो, आर्टिफिसियल भन्ने हो। अब यसलाई हामी डिटेलै पढ्छौँ। ल हेर, सबभन्दा पहिला इम्युनिटीमा कुनै इम्युनिटी के हुन्छ, इनेट हुन्छ। कुनै इम्युनिटी चाहिँ इनेट हुन्छ, कुनै के हो एड्याप्टिभ हुन्छ, एक्वायर्ड हुन्छ पछाडि। जस्तै हाम्रो शरीरमा डिफेन्समा चाहिँ हेऱ्यो भने तिम्रो के के हुन्छ, म्याक्रोफेजेसहरू हुन्छ, अनि डेन्ड्राइटिक सेल्स हुन्छ, नेचुरल किलर सेल भन्ने हुन्छ, न्युट्रोफिल हुन्छ, बेसोफिल हुन्छ, डब्लुबिसीका सेल्सहरू छ नि, ग्रानुलोसाइट्सहरू, एग्रानुलोसाइट्सहरू हो। त्यो मेन चाहिँ के हो, जन्मजात हुने हाम्रो रगत सिस्टममा, भास्कुलर सिस्टममा इओसिनोफिल हुन्छ, बेसोफिल हुन्छ, न्युट्रोफिल हुन्छ, म्याक्रोफेजेस हुन्छ। यिनीहरू भनेको इनेट इम्युनिटी हो, जन्मजात भएका हुन्, पछि एक्वायर्ड भएको होइन। यिनीहरू चाहिँ शरीरमा नन स्पेसिफिक काम गर्ने, यिनीहरूले चाहिँ स्पेसिफिक काम भन्ने हुँदैन यिनीहरूको। अब म्याक्रोफेजले यसलाई मात्रै गर्छु, यो भाइरसलाई मात्रै गर्छु, यो ब्याक्टेरियालाई मात्रै मार्छु भन्ने चाहिँ यिनीहरूको हुँदैन। यिनीहरू चाहिँ नेचुरली के हुन्छ, स्पेसिफिक चाहिँ हुँदैनन्, नन स्पेसिफिक हुने यिनीहरू चाहिँ। जस्तै अब तिनीहरू भयो न्युट्रोफिल हेऱ्यो भने कुनै ब्याक्टेरिया प्यारासाइटको लागि आउन सक्छ, यिनीहरूको फिक्स चाहिँ हुँदैनन्। तर त्यस्ता जुन जन्मजात भएका इम्युनिटी के हुन्, इनेट इम्युनिटी हो। तर पछि चाहिँ कुनै प्याथोजिनले गर्दा अनि कुनै चाहिँ यो के एन्टिजेनले गर्दा पछि चाहिँ इन्ड्युस्ड हुने भनेको के हो, तिनीहरू भनेको बी सेल र टी सेल हुन्। ती लिम्फोसाइट सेलहरू बी सेल र टी सेल भन्ने हो है। म सबै भन्दैछु, यहाँ सम्झ। पहिला यहाँ हेर, पहिला चाहिँ एड्याप्टिभ र इनेटको डिफरेन्स राखी पन्जिया रे, म्युट गरेर तिमीलाई एकछिन सुन। यहाँ पहिला इनेट के हो, जन्मजात छ। एड्याप्टिभ के हो, पछि इन्ड्युस हुने हो। पछि चाहिँ हाम्रो शरीरमा बाहिरबाट माइक्रोब्स अथवा केही एन्टिजेन गइसकेपछि त्यसको रिस्पोन्समा जन्मिने इम्युनिटी भने एड्याप्टिभ इम्युनिटी हो, यो एक्वायर्ड हो। पहिला त्यो जान्ने, कुन कुन इनेटमा पर्छ कुन एड्याप्टिभमा पर्छ भन्ने माइन्डमा राख्ने। म्याक्रोफेजेस, न्युट्रोफिल, बेसोफिल यिनीहरू के हो एक्चुअली इनेट हो। अनि बी सेल र टी सेल हुन्छ नि, बी सेल र टी सेल के हो एक्चुअली तिम्रो that adaptive हो। नेचुरल किलरलाई चाहिँ हामी दुवै भन्न सकिन्छ, प्रायः जसो नेचुरल किलर चाहिँ इनेट हुन्छ, पछि हेल्प गर्ने खालको नि हुन्छ नेचुरल किलर सेल, त्यसलाई टी सेल अन्तर्गतको त्यो पनि भन्न सकिन्छ। तर मेजोरिटी हामी नेचुरल किलरलाई इनेटमै राख्छौँ। मेन भनेको बी सेल, तिम्रो लेभलमा क्वेसन आउने भनेको एड्याप्टिभ इम्युनिटी केले गर्दा हुन्छ भन्यो भने that is be sale र टी सेलले हो, पछि आएर एक्वायर हुने भनेको चाहिँ।
एड्याप्टिभ भनेको पछिबाट मोडिफाई हुने हो।
के बाबु?
एड्याप्टिभ भनेको चाहिँ पछिबाट मोडिफाई हुने हो।
मोडिफाई होइन, पछि आउने हो। कुनै पनि अर्गानिजमले तिमीलाई अट्याक गरिसके त्यसको रिस्पोन्समा आउने हो। तिनीहरू चाहिँ रिस्पोन्समा प्रोलिफरेट भएर आउँछ, टाइम लाग्छ, पढ्दै जाऊ, म यो सबै बुझाउँदै जान्छु है, बिस्तारै आउँछ सबै कुराहरू, म कसरी हुन्छ त्यो आइडिया बताइदिन्छु। इनेट इम्युनिटी छ नि, पहिला इनेटमा जाऊ। इनेट भन्दा बित्तिकै के हो, जन्मजात भयो, जन्मिँदै भएको के हो एक्चुअली इनेट हो। हो तिनीहरू प्रायः जसो के हुन्छ नन स्पेसिफिक हुन्छ, खास स्पेसिफिक चाहिँ हुँदैन नि त यिनीहरू। यिनीहरू प्रायः जसो के हुन्छ नन स्पेसिफिक हुन्छ, यही ब्याक्टेरिया यही फङ्गस यस्तो भन्ने हुन्न। जस्तै हाम्रो शरीरमा हेऱ्यो भने स्किन पनि के हुन्छ डिफेन्स हो नि त स्किन पनि। अनि सिलेरी क्लियरेन्सहरू सिलियाहरू बिट गरेर बाहिर पठाउने त्यो पनि के अरे नन स्पेसिफिक हो। स्टोमको एचसिएल हेर त, स्टोममा भएको एचसिएलले चाहिँ कति माइक्रो अर्गानिजमलाई मार्न खोज्छ नि, हो त्यो के हो एक्चुअली तिम्रो that is त्यो पनि नन स्पेसिफिक हो। अनि टियरहरूमा सेलिभामा हुने इन्जाइम्सहरू हुन्छ, तिनीहरू पनि नन स्पेसिफिक हो। अनि सेलहरूमा हेऱ्यो भने के हुन्छ, जस्तै eosinophil, neutrophil, natural killer, dendritic सेल्सहरू, म्याक्रोफेजहरू, मास्ट सेलहरू, यिनीहरू सबै के हो actually that is non specific innate immunity हो। Innate immunity are non specific भन्ने जान्नु पर्यो एउटा वर्ड। अनि जन्मजात भएका यिनीहरू इनेट हुन्, जस्तै इओसिनोफिल तिम्रो लेभलमा जान्ने पर्ने, eosinophil, neutrophil, macrophages, this all are the innate immunity हो। यिनीहरू के हो इनेट इम्युनिटी हो है। अब हेर, मैले अब एउटा सानो सानो आइडिया दिन्छु तिमीलाई।
सर
बोन म्यारो हाउस हो है, बोन म्यारो हाउस। सुनिरहेको छ आवाज? हेर त अलिकति इन्टरनेट कनेक्सन अनस्टेबल भयो जस्तो भयो।
ए सर सुन्दैछ। सर।
हजुर
सर, यो साइटोकाइन ब्यारियर भन्ने के हो?
साइटोकाइन बेरियर यस्तो, साइटोकाइन्स भन्ने हाम्रो केमिकल्सहरू हो, त्यसलाई बेरियर गर्ने, त्यसलाई छेक्ने भन्नु खोजेको अरू के नै होइन। हाम्रो शरीरमा साइटोकाइन्स भन्ने केमिकल्सहरू पाउँछ, यो पनि डिफेन्स हो है। मोलिकुलर्सहरू, साइटोकाइन्स, कम्प्लिमेन्ट भन्ने मोलिकुल्सहरू हो। पछि मेडिसिन पढ्दा पढ्छौँ, अहिले त्यस्तो चाहिँदैन यो लेभलमा चाहिँ।
सर हजुरले अहिले एन्टिबडी चाहिँ केले प्रड्युस हुन्छ अनि के अरे produce from B cell in its plasma?
आउँदैछ आउँदैछ, नआत्ति बाबु, तिमीले सुन्न मात्रै प्रयास गर, सबै क्लियर हुन्छ तिमीलाई। म झन् डिटेल पढाउँदैछु, त्यो त सिम्पल डिफिनेसन ल्याए मात्रै हो। यहाँ यो हेर है, यो घर हो, मैले यहाँ घर बनाउँदैछु, यहीँबाट भन्छु मैले, नआत्ति तिमी एन्टिबडिजको बारेमा पढाउँछु क्या। यो झ्याल हो, यो के हो, यो घर, यो घर कुन थाहा छ? बोन म्यारो हाउस हो। बोन म्यारो हाउस भनेको यो मैले तिमीलाई बुझाउन बनाएको बोन म्यारो हो। बोन म्यारो भनेको के हो? ब्लड्सहरू बन्ने चाहिँ यहीँ हो, ब्लड सेल बन्ने यहीँ हो नि त बोन म्यारोमा हो। यो बोन म्यारो हाउसबाट लिम्फोसाइट्समा जाऊ। हामीले त मेन चाहिँ लिम्फोसाइटसँग कुरा गऱ्यो भने है, लिम्फोसाइट्स हुन्छ नि, डब्लुबिसीको लिम्फोसाइट्स हो। यो लिम्फोसाइट भनेको एउटा के हुन्छ, टी लिम्फोसाइट हुन्छ, एउटा हुन्छ टी लिम्फोसाइट्स हुन्छ, टी लिम्फोसाइट हो कि एउटा के हुन्छ तिम्रो बी लिम्फोसाइट्स हुन्छ, एउटा टी लिम्फोसाइट हुन्छ, एउटा के हुन्छ बी लिम्फोसाइट्स हुन्छ। यो त लिम्फोसाइट सेल हो नि त। यो लिम्फोसाइट छ नि टी लिम्फोसाइट, यो कहाँ जान्छ थाहा छ? म्याच्योर हुनलाई यो थाइमस ग्ल्यान्डमा जान्छ। यहाँबाट यो म्याच्योर हुन्छ थाइमस ग्ल्यान्डमा, थाइमस ग्ल्यान्डमा यो म्याच्योर हुन्छ। अनि यो जान्नु परेको कुरा हो, टी लिम्फोसाइट्स हुन थाइमस ग्ल्यान्डमा म्याच्योर हुन्छ। अनि फर्दर यसको के हुन्छ? डिभिजन हुन्छ। एउटा चाहिँ टी हेल्पर सेल भन्ने हुन्छ, टी हेल्पर, त्यसलाई हामी CD4 पनि भन्छौँ, CD4 sale पनि भन्छ है। एउटा हुन्छ टी हेल्पर, एउटा हुन्छ टी साइटोटक्सिक, टी साइटोटक्सिक भन्ने हुन्छ, साइटोटक्सिक। यसलाई हामी CD8,
CD8।
यसलाई हामी के भन्छ? CD8 पनि भन्छौँ है, CD8। यसलाई CD8 sale पनि भन्छ, सी साइटोटक्सिक भन्ने हो। यसले हेल्पर सेलले के गर्छ भन्दाखेरि बी सेल हुन्छ नि, बी सेललाई हेल्प गर्ने हो। यो यसले चाहिँ बी सेललाई चाहिँ हेल्प गर्ने हो इम्युनिटीमा। बी सेललाई चाहिँ एन्टिबडिजहरू बनाउनलाई हेल्प गर्छ हेल्परले चाहिँ। अनि यो साइटोटक्सिक छ नि, यो साइटोटक्सिकले के गर्छ? डाइरेक्टली सेललाई के गर्छ है, डाइरेक्टली किल the सेल्सहरू, जस्तै भाइरस भयो नि, भाइरसमा डाइरेक्टली भाइरसलाई किल गर्ने भने साइटोटक्सिक सेलले गर्न सक्छ। सिडी सरी भाइरस लेख्न खोजेको, यहाँ चाहिँ भाइरस हुन्छ नि, भाइरस भयो, अनि त्यसपछि ट्युमर सेल हुन्छ नि हाम्रो शरीरमा, ट्युमरका सेलहरू भयो, भाइरसका सेलहरू, अनवान्टेड सेललाई चाहिँ डाइरेक्टली सेलले चाहिँ किल गर्न सक्छ। डाइरेक्टली किल गर्न सक्ने खालको हो CD8 अथवा साइटोटक्सिक भनेको। सेललाई टक्सिसिटी देखाउनु भयो भने त सेललाई मार्न सक्ने। भाइरस शरीरमा आयो भने पहिला यसले मार्न खोज्छ। एउटा दुई किसिमको हुन्छ, एउटा हेल्पर सेल हुन्छ, एउटा के हुँदो रहेछ that is cytotoxic हुँदो रहेछ। तिमीलाई थाहा छ एड्स हुन्छ नि, एड्समा चाहिँ कुन सेललाई हार्म गराउँछ एड्सको भाइरसले?
CD4 cell.
CD4 cell.
CD4।
हो, टी हेल्पर सेल हो है। एड्स हुन्छ नि, एड्सलाई इन्हिबिट गर्ने कार्य चाहिँ टी हेल्पर सेल हो। एड्सले चाहिँ इन्हिबिट गर्ने, एड्सले चाहिँ यसलाई चाहिँ दबाउने, यसको कामहरूलाई बिगार्नेको हो एक्चुअली त्यो CD4 sale हो है। CD4लाई किल गर्छ अथवा CD4 सेललाई चाहिँ कम गराइदिने के हो, that is टिएल, त्यो एड्सको भाइरसले। अब हेर यहाँ के हो, यस्तो सेल डाइरेक्टली युज भएको छ नि, हो सेल डाइरेक्टली युज भएको हुनाले के भन्छ यसलाई सेल मिडिएटेड इम्युनिटी भन्छ है। जाँचमा एकदम सर्फेस क्वेसन सोध्छ, सोध्यो भने सेल मिडिएटेड इम्युनिटी केले गर्दा हुन्छ भन्छ, त्यो टी सेलले गर्दा हुन्छ भन्ने जान्ने। Cell mediated immunity, cell mediated immunity केले गर्दा हुन्छ, that is due to T lymphocyte cell हो। टी लिम्फोसाइट सेलले गर्दा हुने इम्युनिटीलाई हामी के भन्छौँ, सेल मेडिएटेड इम्युनिटी भन्छौँ। त्यसलाई के भन्ने रे भन त, सेल मेडिएटेड इम्युनिटी हो। अब यहाँ हेर, अर्को हुन्छ बी लिम्फोसाइट छ नि, हो सुन, यो बी लिम्फोसाइट पहिला चाहिँ यो त बी लिम्फोसाइट हो, यो पछि के हुन्छ प्लाज्मा सेलमा, यो पछि के हुन्छ प्लाज्मा सेलमा चाहिँ इन्कर्पोरेटेड हुन्छ कि प्लाज्मा सेलमा जान्छ, यो चाहिँ पछि इन्कर्पोरेटेड हुन जान्छ। यो प्लाज्मा सेलले बल्ल एन्टिबडिज बनाउने हो। तिमीले दुवै तरिकाले जान्ने भन्दाखेरि बी लिम्फोसाइट सेल छ नि, बी लिम्फोसाइट सेल भनेको चाहिँ एन्टिबडीसँग सम्बन्धित सेल हो, एन्टिबडीसँग सम्बन्धित भने बी लिम्फोसाइट। तर एन्टिबडिज बनाउँदा के हुन्छ, सेल यो प्लाज्मा सेलले बनाउने, किनभने यो चाहिँ एक्टिभेटेड फर्ममा बी सेल चाहिँ एउटा प्लाज्मा सेलमा इन्कर्पोरेट भएर एन्टिबडिज बनाउने हो। म एन्टिबडिज के के हो एकछिनमा पढाउँछु, तर अहिले त्यो जान। बी सेल चाहिँ एन्टिबडीसँग सम्बन्धित भयो नि त, बी लिम्फोसाइट्स हो। यस्तोलाई हामी के भन्छौँ, ह्युमरल इम्युनिटी भन्छ। ह्युमरल, यस्तोलाई के भन्छ हामी, ह्युमरल इम्युनिटी भन्छ है। जाँचमा क्वेसन सोधेर ल, ह्युमरल इम्युनिटी केले गर्दा हो भने है, ह्युमरल इम्युनिटी केले गर्दा हुँदो रहेछ भन त अब।
Beta lymphocyte.
Lymphocyte.
Lymphocyte, B lymphocyte.
अथवा बी लिम्फोसाइट।
Excellent, सबैले मिलाएको छ। सेल मेडिएटेड चाहिँ टी लिम्फोसाइटले हो। क्वेसन यसरी मात्रै आउने, डिटेल आउँदैन। सेल मेडिएटेड इम्युनिटी टी लिम्फोसाइटले, अनि त्यसपछि ह्युमरल इम्युनिटी के हुन्छ बी लिम्फोसाइटले, that is humoral immunity गराउँछ। ओके,
Sir, B cell, B lymphocyte plasma सेलमा कन्भर्ट हुने कि इन्कर्पोरेट?
हो, इन्कर्पोरेट एक्टिभेटेड फर्म हुन्छ कि बी सेलको चाहिँ एउटा एक्टिभेटेड, बी सेलहरूको चाहिँ एक्टिभेटेड फर्म हुन्छ प्लाज्मा सेल, त्यसले चाहिँ एन्टिबडिज बनाउने हो। तिमीले जाँचमा क्वेसन आयो भने don't get any stuck, just antibodies are produce by भन्यो भने प्लाज्मा सेल अप्सन छ भने प्लाज्मा सेल लगाउने, होइन भने बी लिम्फोसाइट लगाउने, त्यहाँभन्दा टेन्सन नलिने। ओके भाइ?
Okay sir.
Okay, यहाँ हेर है, अब यो यति कुरा चाहिँ अहिले तिमीले जानिराख। हाम्रो शरीरमा यो बी लिम्फोसाइट, टी लिम्फोसाइटहरू पाउने लिम्फोइड अर्गन्सहरू हुन्छन् है। फेरि लिम्फोइड अर्गन्स थाहा छ तिमीलाई? स्प्लिनहरू मेजर लिम्फोइड अर्गन्स हो। स्प्लिन भयो लिम्फोइड अर्गन है। लिम्फोइड अर्गन्सहरूमा के हुन्छ, यस्ता लिम्फोसाइट्सहरू पाउने गर्छन्। यिनीहरू चाहिँ एक्टिभेट हुनुपर्छ के, यिनीहरू चाहिँ पछि कुनै प्याथोजिन्सहरू, कुनै माइक्रोब्सहरू गइसकेपछि एक्टिभेट हुने हुन्। यिनीहरूमा अर्को एउटा सेल पनि हुन्छ हेर, मैले यहाँ लेखाएको त छैन, मेमोरी सेल भन्ने हुन्छ हेर। मेमोरी छ बी लिम्फोसाइटको एउटा बी मेमोरी सेल पनि हुन्छ के। मेमोरी सेल भनेको कस्तो हुन्छ भन्दाखेरि एकचोटि इन्फेक्सन हुन्छ नि, हो त्यो एन्टिजेनलाई चिनिराख्ने हुन्छ क्या। जस्तै कोही मान्छेलाई दादुरा भयो होइन, मिजल्स भयो, मिजल्स भयो भने मिजल्सको जुन एन्टिजेन आउँछ नि, हो त्यो एन्टिजेनले चाहिँ चिनिदिन्छ क्या एकचोटि। एकचोटि शरीरमा आइसकेको चिजले चाहिँ मेमोरीमा राखिराख्छ बी मेमोरी सेल भन्नेले। अनि मेमोरी राखेपछि अर्कोचोटि आउनुभन्दा आउँछ, अर्कोचोटि मिजल्स लाग्न दिन्न त्यसले, किन? पहिले चिनेको हुन्छ, तुरुन्त तुरुन्तै एन्टिबडिजहरू बनाउँछ र त्यसलाई न्युलिफाई गरिदिइहाल्छ। भनेपछि लाइफ टाइम इम्युनिटी हुन्छ एकचोटि इन्फेक्सन भइसकेपछि। ठेउला हुन्छ नि, ठेउला चिकन पक्स थाहा छ कसरी लागेको छ?
थाहा छ सर, थाहा छ, लाग्दैन, थाहा छ।
लागेको छ सर।
मलाई पनि लागेको थियो पहिला एसएलसी दिने बेलामा। सुन यहाँ, त्यस्तोमा हेऱ्यो भने अब जाने लाइफ टाइम लाग्दैन। फेरि एकचोटि लागेको मान्छे त्यो लाइफ टाइम लाग्दैन। किन त्यस्तो किन हुन्छ हाम्रो शरीरमा भन्दा यस्तो मेमोरी सेल्सहरू हुन्छ इम्युनिटीमा। त्यस्ता मेमोरी सेल्सहरूले के गर्छ एक्चुअली सम्झेर राखिरहेको छ कि अचम्म हुन्छ नि हाम्रो शरीरभित्र के। हेर त पुरै कस्तो सिस्टमिक छ। अनि उसले सम्झेर राखिरहेको छ। अनि त्यसपछि पछि अर्को चाहिँ ठेउलाको एन्टिजेन गयो भने पहिले चिनिहाल्छ। अनि हत्तर बत्त के हुन्छ तिम्रो, that is proliferate हुन्छ। अनि प्रोलिफरेट भएर एन्टिबडिजहरू बनाउँछ र त्यसलाई न्युलिफाई गरिदिन्छ, रोग लाग्दैन। त्यस्तो हुन्छ सर। यहाँ दुई तिनवटा कुरा मात्र जान्ने है, म एकछिनमा पढाउँछु केही स्लाइड पछाडि एन्टिबडिजहरू के के हो। अहिले यति जान्ने।
यो मेमोरी सेल बी लिम्फोसाइटमा मात्र पाइने सर?
होइन, टी लिम्फोसाइट पनि हुनसक्छ, तर कमनली युज भएर आउँछ बी लिम्फोसाइटको है। मेमोरी सेल भन्ने हुन्छ कि उनीहरू चाहिँ इम्युनिटीमा।
अनि क्वेसनमा कहाँ पाइन्छ भन्यो भने हामीले बी लिम्फोसाइट लगाउने।
होइन, त्यस्तो त्यो मेमोरीसम्म क्वेसन सोध्दैन, तिमी ढुक्क हौ। मैले तिमीलाई यस्तो हुन्छ भनेर सम्झाएको मात्रै, यो लेभलमा तिमी त्यहाँसम्म पढ्नु पर्दैन नि त। मैले तिमीलाई सम्झाएको हो। पाउनु त दुईवटामा पाइन्छ, तर मेजोरिटी केस एउटामा चुज गर्ने बी लिम्फोसाइट ल्याउने, बी मेमोरी हुन्छ, टी मेमोरी हुन्छ। मेमोरी दुईवटै नाम हुन्छ, बी मेमोरी र टी मेमोरी हुन्छ मेमोरी सेलहरूको नामहरू सम्झिनलाई चाहिँ प्रायः जसो बी मेमोरीका सेलले सम्झिन्छन् र पछि एन्टिबडिजहरू बनाउन काम लाग्छन्। आखिर टी लिम्फोसाइटको पनि हेल्पर सेलले चाहिँ बीलाई हेल्प गर्ने हो नि त। At the end of the day antibodies बनाएर न्युट्रलाइजेसन गर्ने हो। एन्टिबडिज बनाउन त के हुनु पर्यो? बी लिम्फोसाइट चाहियो। टी लिम्फोसाइटले पनि हेल्प गर्ने, बी लिम्फोसाइटले हेल्प गर्छ कि त डाइरेक्टली किल गर्छ, मैले भनिसकेको छु टी साइटोटक्सिकले, होइन भने बी लिम्फोसाइटले चाहिँ के गर्छ, हेल्प गर्छ बी लिम्फोसाइटले, अनि एन्टिबडिज बनाएर किल गर्छ, त्यस्तो भने हो।
सर, चिकन पक्स भाइरसले लाग्ने हो?
अँ now acquired सुन, अब इम्युनिटीमा इनेट इम्युनिटी पढाएँ मैले, अब अर्को हुन्छ एक्वायर्ड इम्युनिटी। यो दुइटै एक्वायर्ड हो नि, सुन्ने पहिला राम्रोसँग सुन्न कोसिस गर तिमीहरू। मैले के भन्ने, एउटा इनेट इम्युनिटी छ, पढेपछि त्यसै लास्टमा तिमीले नजानेपछि बल्ल सोध्ने क्या, अहिले पढेर सुन न, किन त सिधै आएन, अनि बिचमा तिमी त क्युरियस हुन्छ नि त, यस्तो होला कि भन्ने, म त भन्दै जान्छु नि त सबै चिज। मैले अघि के भने तिमीलाई इनेट इम्युनिटीको बारेमा कुरा गरेँ, त्यो जन्मजात थियो, तिनीहरू स्पेसिफिक थिएन। अर्को हुन्छ एड्याप्टिभ, एड्याप्टिभमा बी लिम्फोसाइट टी लिम्फोसाइट थियो, त्यो कसरी बनाएर चाहिँ थाहा भयो, बोन म्यारो सेल्सबाट चाहिँ टी लिम्फोसाइट आएर चाहिँ टी लिम्फोसाइट थाइमसमा गएर रहेछ, अनि माछा त्यसको दुई प्रकार हुँदो रहेछ, हेल्पर र साइटोक्सिक। साइटोक्सिकले डाइरेक्टली मार्यो, हेल्परले बीले हेल्प गरेर जाने हो। बी लिम्फोसाइट पनि प्लाज्मा सेलमा गएपछि एन्टिबडिज बनायो, मेमोरीहरूले चाहिँ मेमोरी राख्यो भन्ने हो। सबै रोगमा मेमोरी हुन्छ भन्ने हुन्न, फेरि सबै रोगमा मेमोरी हुने भए त कति रमाइलो हुन्थ्यो कति नि, अनि सबै सेलमा सबै रोगमा त्यस्तो हुँदैन हो। त्यो दुइटा हामीले पढ्यौँ। अब हामीले पढ्छौँ एक्वायर्ड इम्युनिटी। हेर यहाँ एक्वायर्ड भने पछि एक्वायर्ड गरे हो नि त, एक्वायर्ड पछि आउने इम्युनिटी हो एक्वायर्ड इम्युनिटी हो। यहाँ चाहिँ क्वेसनमा तिमीहरू झुक्किन सक्छ, जान्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा हुन्छ एक्वायर्ड इम्युनिटी भन्ने हुन्छ है। एक्वायर्ड इम्युनिटी के हो? जसरी भयो भने नेचुरली एक्वायर्ड पनि हुनसक्छ, त्यो आर्टिफिसियली एक्वायर्ड पनि हुनसक्छ है। नेचुरली पनि एक्वायर्ड हुनसक्छ, आर्टिफिसियली पनि त्यो हुनसक्छ।
पहिला सामान्य भाषामा बुझ्ने, एक्वायर्ड चाहिँ जिन्दगीको कालखण्डमा केही तरिकाले हाम्रो शरीरमा उत्पन्न भएका हुन्। हो, यिनीहरू के हुन्छ, कि त नेचुरल हुन्छ कि त चाहिँ आर्टिफिसियल हुन्छ। दिमागमा के लाउने, नेचुरल भनेको इन्फेक्सनले गर्दा हुने हो, आर्टिफिसियल भनेको हामीले बनाएर दिनु पर्यो। त्यसमा पनि के हुन्छ, एक्टिभ र प्यासिभ भन्ने हुन्छ। हेर, एउटा के हुन्छ, एक्टिभ र प्यासिभ भन्ने हुन्छ है, राम्रोसँग सुन। एक्टिभ भन्नाले एन्टिजिन जान्छ हाम्रो शरीरमा, यहाँ बुझ्न जरुरी छ, तिमीले अहिले चित्र हेर्दै गर्दा बुझ्छौ। एक्टिभ भन्नाले कुनै पनि ठाउँमा इम्युनिटी पर्दा, मैले एक्टिभ भन्ने वर्ड ल्याएपछि त्यो एन्टिजिन शरीरमा जानु पर्यो, शरीरमा चाहिँ एन्टिजिन छिर्याउनु पर्यो, एक्टिभिटी हुनु पर्यो, हो त्यसले गर्दा एन्टिबडिज बन्नु पर्यो। जस्तै नेचुरल भने त मान्छेले बनाएको होइन, मैले त कि त नेचुरल हुन्छ कि त आर्टिफिसियल हुन्छ भने, त्यसमा एक्टिभ र प्यासिभ हुन्छ भने फेरि हो। यहाँ सुन, यो एक्टिभ इम्युनिटीमा जस्तै मैले पढाउँछु, एक्टिभ इम्युनिटी भनेको एन्टिजिन दिने हो, शरीरमा केही न केही तरिकाले एन्टिजिन आउनु पर्यो। अब यहाँ नेचुरल एक्टिभ बनाएको छ, नेचुरल एक्टिभ हुनलाई के हुनु पर्यो भन्दाखेरि चाहिँ एन्टिबडिज त बन्यो by the during the course of disease हो के। जस्तै यो मान्छेले चाहिँ चित्रबाट बुझ, यो मान्छे छैन, यो बच्चा छ नि, यसलाई बच्चालाई के भएको छ थाहा छ, मिजल्स लाग्यो, ठिक छ, दादुरो लाग्यो। अब यहाँ के हुन्छ, एन्टिबडिज त बन्नु पर्यो, एन्टिबडिज त बन्यो, प्रड्युस भयो है, शरीरमा इम्युनिटी आयो during the course of disease हो। कोर्स डिजिज लागेको बेलामा आउनु पर्यो, नेचुरल भएको होइन, मान्छेले बनायो र मिजल्स होइन नि त। मिजल्स त यहाँ नर्मली इन्फेक्ट गर्यो, यहाँ हेर मिजल्स जानु भने के हो, मिजल्सको एन्टिजेन गयो, मिजल्सको एन्टिजेन गयो। ल अब मिजल्सको एन्टिजेन जानु भने मैले एन्टिजेन गएपछि एक्टिभ हुन्छ भनेको थिएँ, मतलब एन्टिजेन जानु भने एक्टिभ हो, प्यासिभ होइन। एन्टिबडिजहरू दिनु भने प्यासिभ हो। अलिकति बुझ है, यहाँनिर चाहिँ कन्फ्युज हुनसक्छ तिमीहरू। पहिला अहिले त म एक्टिभ पढाइरहेको छु। एक्टिभ भन्नाले जसरी होस् एन्टिजेन शरीरमा छिर्नु पर्यो। एन्टिजेन छरेपछि यसको रिस्पोन्समा के आउँछ, एन्टिबडिज आउँछ। एन्टिजेन गएपछि त्यसको रिस्पोन्समा एन्टिबडिज आउँछ र एन्टिबडिज हुनु भने त इम्युनिटी हुनु हो। तर यहाँ नेचुरल्ली भएको छ किन, इन्फेक्सन भएर, डिजिज लागेर। कुनैमा सब क्लिनिकल डिजिज हुन्छ, कुनैमा रोगै लक्षणै देखिने खालको डिजिज हुन्छ। हो यस्तो भने हो, मम्सहरू भयो, मिजल्सहरू भयो, यसको बारेमा शरीरमा एन्टिजेन गयो, त्यसको एगनेस्टमा एन्टिबडिजहरू बन्यो, त्यसलाई भन्छ हामी नेचुरल एक्टिभ इम्युनिटी। नेचुरल रोगले गर्दा भएको छ, एक्टिभ भने इम्युनिटी गएको, के अरे एन्टिजेन गएको छ। कुनै कुनैमा चाहिँ यिनीहरूले लाइफ लङ इम्युनिटी पनि हुन्छ है। जस्तै मैले चिकन पक्स भने अघि, मिजल्स भने, मिजल्स पनि एकचोटि लाग्यो भने जिन्दगी लाग्दैन, चिकन पक्स पनि एकचोटि लाग्यो भने जिन्दगी लाग्दैन। हो, चिकन पक्स मिजल्सले गर्दा हुने इम्युनिटी के रहेछ, एकचोटि लागेर हुने इम्युनिटी, एकचोटि लागेर आउने इम्युनिटी के रहेछ, यो रोग लागेर भएको छ, त्यही भएर नेचुरल भयो। तर कस्तो खालको एन्टिजेन गएको छ कि एन्टिबडिज दिएको छौँ हामीले, एन्टिजेन गएको छ भनेपछि यो एक्टिभ इम्युनिटी हो। नेचुरल एक्टिभ भने यस्तो हो, बुझ्यौ कुरा? अब हेर अर्को आर्टिफिसियल एक्टिभ भन्ने छ नि, आर्टिफिसियल भन्ने मान्छेले बनाएको हो, तर एन्टिजेन दिनु पर्यो। I have already told you, मैले के भनिरहेको छु, एक्टिभ भन्दा बित्तिकै एन्टिजेन शरीरमा जान पर्यो के, एन्टिजेन शरीरमा जान पर्यो है, बडीमा दिनु पर्यो एन्टिजेन, त्यो एक्टिभ हो। नेचुरल भने नेचुरली हुनु पर्यो, आर्टिफिसियल मान्छेले बनाएको। आर्टिफिसियल भनेको के हुन्छ, भ्याक्सिन्सहरू, जस्तै भ्याक्सिनबाट दिने के हो, आर्टिफिसियल हो नि त। जस्तै यहाँ आएर त यो कोभिड भ्याक्सिन छ नि, यो चाहिँ वास्तवमा के हो, एन्टिजेन त एन्टिजेन दिने हो नि, त्यसको एग्नेस्टमा चाहिँ शरीरले एन्टिबडिज बनाउनु भन्ने खोजे हो, अरू त के होइन। यहाँ त एन्टिबडिज दिए हो र होइन नि त, कोरोनाको एन्टिबडिज दिएर न्युलिफाई गरे होइन नि त, त्यो त प्लाज्मा थेरापी त गरे होइन यता हो। यो भ्याक्सिनहरू भनेको के हो, Vaccines are active, artificially active हो, एन्टिजेन दिइन्छ भ्याक्सिनमा। म एकछिनमा टाइप्स अफ भ्याक्सिन पढाउँला, अलिकति जान। भ्याक्सिन्सहरूमा के हुन्छ, that is immunity चाहिँ कसरी आउँदो रहेछ, एक्टिभ फर्म दिएर, एन्टिजेन दिएर, त्यसको एग्नेस्टमा एन्टिबडिजहरू बन्यो, तर मान्छेले बनाएको, मान्छेले बनाएको भन्नाले आर्टिफिसियल भयो है। नेचुरल रोग लाएर भएन, मान्छेले बनाएको आर्टिफिसियल भयो। एक्टिभ भनेपछि एन्टिजेन दिने हो, भ्याक्सिन दिने हाम्रो एन्टिजेनै हुन्छ। यसले गर्दा के हुन्छ, स्पेसिफिक खालको एन्टिबडिजहरू रिलिज हुन्छ है शरीरमा भ्याक्सिनले। त्यस्तो भएपछि के भयो, त्यो आर्टिफिसियल एक्टिभ भयो। एक्टिभ भने के दिने रहेछ भने त हाम्रो शरीरमा के जानु पर्यो एक्टिभ हुनलाई,
एन्टिजेन जसरी जानु पर्यो।
एन्टिजिन जानु पर्यो सर।
एक्टिभ हुनलाई के हुनु पर्यो? एन्टिजेन दिनु पर्यो। एक्टिभ हुनलाई के दिनु पर्यो रे? एन्टिजेन दिनु पर्यो। ओके, अनि एन्टिजेन हुनलाई के एन्टिजेन दिएपछि एक्टिभ। त्यसमा नेचुरल र के हुन्छ तिम्रो? नेचुरल र आर्टिफिसियल हुन्छ। ओके, that is के छ? नेचुरल र आर्टिफिसियल हुने भयो नि त। नेचुरल भने डिजिज लागेर जानु पर्यो, आर्टिफिसियल भनेको भ्याक्सिन दिनु पर्यो। ओके, अब हेर, प्यासिभ भने एन्टिबडिज हो। प्यासिभ भनेको चाहिँ एन्टिबडिज दिने हो, एन्टिजेन दिने होइन। शरीरमा रेडिमेड हुनु पर्यो, एन्टिबडिजहरू दिनु पर्यो कि एन्टिबडिजहरू। अब एन्टिबडिज आउने भने के हो? नेचुरल र आर्टिफिसियल हुन्छ। यसमा नि मान्छेले बनाएपछि आर्टिफिसियल भयो। सो अब नेचुरली आएछ भने त्यो के हो एक्चुअली? नेचुरली के हुन्छ? त्यो प्यासिभ भयो। तर के हुनु पर्यो एक्चुअली? त्यो हुनुपर्ने के हो? हुनुपर्ने के रहेछ? There must be a antibodies. Antibodies भएपछि त्यो के हुन्छ एक्चुअली? That is passive हुन्छ। एन्टिबडिज भए के हुन्छ? प्यासिभ हुन्छ। एन्टिजेन दिए एक्टिभ हुन्छ। हेर, प्यासिभ त एन्टिबडी चाहिँ देश त शरीरले एन्टिबडी बनाउनै परेन नि, प्यासिभ त त्यतिकै भयो नि। हेर न, यो चित्रमा देख्छौ तिमीले को चिने हौ? चित्रमा एउटा मम्मीले ब्रेस्ट फिडिङ गरेर देख्यौ?
हजुर सर।
यो म हो नि, यो म हो, मेरो मामा र म हो।
हजुर।
हेर न, सुने that means सुने है त, यो के भयो भन्दाखेरि म यो कति महिनाको होला? 4-5 महिनाको
सर बच्चैदेखि ह्यान्डसम के ल।
ल यहाँ सुने, पहिला कुरा सुन न। यहाँ के भयो त आज मामुले मलाई दुध खुवाइरहनु भएको छ नि। पहिला त म त केही खान्न बाहिरको, मम्मीसँगै मात्रै बसिरहेको छु। कि त मम्मीको प्लासेन्टाबाट है, कि त प्लासेन्टाबाट आयो होला ममा इम्युनिटी, कि त के हुनसक्छ मिल्कबाट के आयो इम्युनिटी आयो। त्यसमा पनि मसँग के आयो? एन्टिबडिज आउनु पर्यो। एन्टिबडिज आउने भनेको आइजिजी हो। आइजिजी खालको एउटा एन्टिबडिजको नाम हुन्छ आइजिजी। यो आइजिजी भन्ने एन्टिबडी चाहिँ पास थ्रु प्लासेन्टा हो, मिल्कबाट प्लासेन्टाबाट पास हुन सक्छ हो। यो चाहिँ यसलाई कति दिन्छ? 6 महिनासम्म म्याक्सिमम है। म्याक्सिमम के हुन्छ? 6 महिनासम्म चाहिँ इम्युनिटी दिन सक्छ यसले। म्याक्सिमम 6 महिनासम्म इम्युनिटी प्रोभाइड गर्छ। 6 महिनापछि त हामीले फेरि विनिङ हुन्छ नि त, हाम्रो भात खुवाइ कार्यक्रम हुन्छ, त्यसपछि त हामीले इम्युनिटी अरूबाट गेन गर्छौँ नि त। पहिलो 6 महिनामा चाहिँ, पहिला केही महिनामा, पहिला फ्यु मन्थमा चाहिँ मलाई रोगबाट जोगाउनलाई मेरो मम्मीबाट इम्युनोग्लोबुलिन्स आएको छ, एन्टिजेन आएको छैन नि साथीहरू। के आएको छ साथीहरू? एन्टिबडिज आइरहेछ। एन्टिबडिजको टाइप हो आइजिजी भने हो। यो भने नेचुरल्ली ममबाट आयो, नेचुरल हो। प्यासिभ भने एन्टिबडिज आयो। हो, नेचुरली यस्तो ममबाट बच्चा बच्चीमा केही महिनाको लागि चाहिँ ब्रेस्ट फिडिङ हुँदाखेरि आउने अथवा बच्चामा हुँदा प्लासेन्टाबाट आउनेलाई के भन्ने हामीले? That is natural passive भन्ने हो।
मिल्कबाट आउनेलाई
मिल्कबाट आउनु त आइजिए होइन र?
त्यस्तो अहिले मैले भनेको कुरा त सुने गाँठी तिमीले। मैले के भने प्लासेन्टाबाट पास गर्छ आइजिजी अथवा अरू पनि त हुन्छ नि। मेजर भनेको चाहिँ प्लासेन्टाबाट पास हुने आइजिजी हो। मेजर हाम्रो 6 महिनासम्म काम लाग्ने आइजिजी नै हुन्छ। मिल्कबाट आइजिजी, सेक्रेसनहरूबाट आइजिए आउँछ, एकछिनमा पढाइहाल्छु नि। मेजोरिटी कुरा सुन न, कि त मैले इम्युनिटी कसरी आउँछ भनेको छु, कि त मिल्कबाट खुवाउँदाखेरि आयो, कि त के भयो एक्चुअली तिम्रो प्लासेन्टाबाट आयो। जसरी आए पनि एन्टिबडिज आयो, त्यसले चाहिँ हाम्रो शरीरमा बच्चा हुँदाखेरि डिफेन्सको काम गर्यो, त्यस्तो भने हो। सेक्रेसनमा हुने चाहिँ प्रायः आइजिए हुन्छ सेक्रेसनहरूमा चाहिँ, तर पास नहुने भन्ने चाहिँ हुन्न है। आइजिजी can pass हो। मेजर भनेको चाहिँ आइजिजी हुन्छ। यस्तो बच्चाको केसमा चाहिँ मेजोरिटी के हुन्छ, सेभरल मन्थ, 6 महिनासम्म भन्छ हामी म्याक्सिमम् भन्दाखेरि, तर 3-4 महिनासम्म चाहिँ मेन काम गर्छ आइजिजीले हामीमा चाहिँ डिफेन्स सिस्टममा। त्यो नेचुरली एन्टिबडिज हो। अब आर्टिफिसियल भने मान्छेले बनाउनु पर्यो, प्यासिभ भने एन्टिबडिज हो। जस्तै हाम्रो स्नेक भएर मेरो यता यो एन्टी स्नेक भेनम छ नि, एन्टी सेरम के मतलब के हुन्छ, स्नेक भेनम सर्पले टोक्यो, ल सर्पले टोक्यो तिमीलाई, कसैले टोके पनि हुन्छ, सर्पले टोक्यो तिमीलाई, सर्पले टोके सर्पको विष जान्छ नि यहाँ, यो त एन्टिजिन हो, एन्टिजिन हो नि। तर यसले चाहिँ तिम्रो शरीरमा चाहिँ अब एन्टिबडिज बनाउनु पर्यो, तर शरीरमा एन्टिबडिजहरू चाँडै बन्दैन कि बाबु, एन्टिबडिज बन्न टाइम लाग्छ, हप्ता 10 दिन लाग्छ एन्टिबडिजहरू बन्न। एन्टिबडिज भने तिमीले सोचे जस्तो चाँडै आजको भोलि बन्दैन, शरीरमा टाइम लाग्छ एन्टिबडिजहरू बन्न, किन शरीरमा प्रोलिफरेट हुनुपर्ने हुन्छ, बी सेलहरू एक्टिभ हुनुपर्ने हुन्छ। त्यही भएर यस्तो चाहिँ 5-6 दिन लाग्ने भयो एन्टिबडिज बन्न, म सर्पको विषले चाहिँ तिम्रो मान्छे मरिसक्छ, एक दिनमा मान्छे मरिसक्छ, एन्टिबडिज बन्न 5-6 दिन लाग्छ भनेपछि त बचाउन त सकिएन नि त, यस्तो हिसाबले त शरीरले त काम गरेन।
त्यस्तो बेला हामी के गर्छौँ, डाइरेक्ट डाइरेक्ट सर्पको विषबाट चाहिँ अरू अरू एनिमलहरू युज गरेर के गर्छौँ, एन्टिबडिज बनाएको हुन्छौँ। सेरम जस्तै घोडामा दियो, घोडामा दिइसकेपछि के हुनसक्छ, त्यसको प्लाज्मामा त एन्टिबडिज बन्छ। त्यो एन्टिबडिजहरू हामी बनाएर यो के गर्छ, प्रिपेयर गरेर हुन्छ एन्टिसेरम, यो एन्टी स्नेक भेनम। यो चाहिँ प्रिपेयर गर्यो पहिल्यै पहिले भनेपछि अब एन्टिबडिज रेडिमेड छ नि त हामीसँग, किन हामीले अरू एनिमल युज गरेर एन्टिबडिजहरू बनाएको छौँ। सबै हाम्रो तराईतिरको हस्पिटलमा पाउँछ यस्तो एन्टिसेरम। यो हो, यो भयो एन्टी टोक्दा बित्तिकै के भयो, टोक्दा बित्तिकै देश त त्यही सर्पको विषबाट बनाए एन्टिबडिज हो नि त त्यसको एग्नेस्टमा। भनेपछि अब के हुन्छ, त्यसको चाहिँ नि टक्सिन्सहरू न्युलिफाई हुन्छ। त्यो भएपछि सर्पको टोकाइबाट बच्यो नि त। हो, यस्तो भने हो, बुझ्यौ कुरा? यसो सोच त एकचोटि, यसो सोच त, एक्टिभ र प्यासिभमा बुझ्यो कि बुझेन सोच तिमीले एकचोटि। अनि यो चित्र हेर एकचोटि, सोच, एक्टिभ र प्यासिभमा बुझ्यो कि बुझेन तिमीले आफै मनमा नै सोच। एक्टिभ र प्यासिभ सुन, एक्टिभ भन्दा बित्तिकै एन्टिजेन दिने, प्यासिभ भन्दा बित्तिकै एन्टिबडिज दिने। नेचुरल भने नेचुरल हुनु पर्यो, आर्टिफिसियल भने मान्छेले बनाएको हुनु पर्यो। हेर यहाँ चित्र हेर, भर्खर पढाएको समरी हो त्यो चाहिँ एक्चुअली। ल भन मलाई, म सोध्छु, आमाको दुधबाट आउने एन्टिबडिज कुन हो, कुन टाइप हो भन। यो त प्लस टूमा चाहिँ क्वेसन एकदम आउन सक्ने चान्सेस छ है एकदम। होइन नै, नाम भन, टाइप अफ इम्युनिटी भन भने कहाँ आइजिजी?
Passive sir, passive natural.
Passive.
हो, नेचुरल भन्ने, नेचुरल अनि प्यासिभ इम्युनिटी हो। थाहा छ, यो क्वेसन एकदम इम्पोर्टेन्ट हो यिनीहरू, किनभने यो प्लस टूको बुकमा एकदम फोकस गरेर राखिदिएको छ। क्वेसन सोध्ने सम्भावना म्याक्सिमम हुन्छ यिनीहरूको चाहिँ। प्यासिभ हो, नेचुरल के भयो, प्यासिभ भयो। ल भन मलाई, रोग लाग्यो कोही मान्छेलाई, मम्स मिजल्स भयो, रोग लाएर चाहिँ एन्टिबडिज बन्यो, लाइफ टाइम त ठेउला लाएर लाइफ टाइम रोग लागेन, के हुन्छ, कुन इम्युनिटी हुन्छ?
Natural active.
Natural active.
हो, नेचुरल एक्टिभ भयो, एन्टिजेन गएको छ, नेचुरल एक्टिभ भयो, ठिक छ, ओके। अनि ल भन, भ्याक्सिन गरे के हो? भ्याक्सिनको क्वेसन सोध्न सक्छ, भ्याक्सिनबाट हुने इम्युनिटी कुन हो भन्छ, किनभने आजकल त कोरोनाले गर्दा
आर्टिफिसियल।
नेचुरल के हो भ्याक्सिनबाट हुने, एक्टिभ कि प्यासिभ?
एक्टिभ।
एक्टिभ। एन्टिजेन दिने हो नि त, एन्टिजेन दिने हो नि त, नेचुरल एक्टिभ हो है। नेचुरल के हुन्छ, एक्टिभ हुन्छ, त्यो त नेचुरल एक्टिभ हुन्छ है। त्यो के हो एक्चुअली, नेचुरल एक्टिभ हो, नेचुरल एक्टिभ हो। अनि ल भन मलाई, अनि हामीले कुनै यो टिटानसको टक्सोइडहरू दिने टिटानस भएको बेलामा, अथवा रेबिसले टोक्यो, कसैले चाहिँ रेबिज लाग्यो, रेबिजको चाहिँ एन्टिजेनहरू न्युलिफाई गर्नलाई त्यहीँनिर हामीले त्यो दिन सक्छौँ, एन्टिबडिजहरू बनाएको इम्युनोग्लोबुलिन्सहरू। त्यो के हो फेरि? हो, रेबिजले टोक्यो, त्यो के हो? आर्टिफिसियल के हो, प्यासिभ कि एक्टिभ?
प्यासिभ। प्यासिभ।
हो, एन्टिबडिज दिएपछि प्यासिभ भयो। ल, क्लियर भयो होइन यहाँसम्म सबलाई?
हजुर सर।
ओके, now एन्टिबडिजहरू भनेर पढाउँछु नर्मली।
क्वेसन छ के?
के भन?
तपाईँलाई बी लिम्फोसाइटमा चाहिँ के अरे, बी लिम्फोसाइट चाहिँ प्लाज्मा सेलमा इन्कर्पोरेटेड हुन जान्छ भन्नुभएको छ नि होइन?
हो।
त्यो इन्कर्पोरेटेड हुन जान्छ भने के हो?
यस्तो भनेको क्या भाइ, बी लिम्फ पहिला के हुन्छ, बी लिम्फोसाइट त भइहाल्यो, त्यो त लिम्फोसाइटिक सेल हो नि त। बी लिम्फोसाइट भनेको के, लिम्फोसाइट सेल हो। त्यो चाहिँ एक्टिभेट नभइकन एन्टिबडिज बन्दैन भन्न खोजेको हो। एक्टिभेट नगरेर बी लिम्फोसाइटलाई चाहिँ तिम्रो एक्टिभेट नगरिकन कहिले पनि त्यो बन्दैन। बी लिम्फ त्यो अघि पनि भने मैले, एन्टिबडिजहरू तिमीले भनेको जस्तो सोचेको जस्तो आजको भोलि बन्दैन। जस्तो यो बी लिम्फोसाइट सेल छ, यिनीहरूलाई पहिला एन्टिजेन गयो, ठिक छ? हो, यो एन्टिजेन गइसकेपछि एन्टिजेनलाई चिन्छ, एन्टिजेन गइसकेपछि बल्ल यिनीहरू प्रोलिफरेट हुन थाल्छ। यिनीहरूको चाहिँ अब मेकानिजम हुन्छ। अब तिमीलाई यहाँ एमबिबिएस जस्तो कहाँ पढाउनु त नि, यहाँ के हुन्छ तिम्रो भाषामासम्म म बताइदिन्छु, तिम्रो भाषासम्म बताइदिन्छु बुझ्नेसम्म। जस्तै यो एन्टिजेन भयो, यो एन्टिजेन गएपछि यहाँको सेलहरू प्रोलिफरेट हुन्छ, यहाँको सेलहरू प्रोलिफरेट भएर एक्टिभ हुन्छ। पहिला एक्टिभेसन हुन्छ, त्यसपछि म्याचुरेसन हुन्छ, अनि प्रोलिफरेसन, यस्तो स्टेपहरू हुन्छ। एक्टिभेसन, म्याचुरेसन, प्रोलिफरेसन भन्ने टाइम लाग्छ हप्ता 10 दिन हो। त्यो भएको
प्लाज्मा सेलमा जान्छ भन्ने मात्र बुझ्यो होइन हामीले?
हो, त्यही त भन्ने हो नि, नत्र यो एक्टिभेट नभएको त बी लिम्फोसाइटै छ नि। यस्तो ठ्याक्कै बी लिम्फोसाइटले आजको आजै एन्टिबडिज बनाउँदैन। जब एन्टिबडिज बनाउने तरिकामा पुग्छ नि, यो एक्लै पनि हुन्न भाइ। यहाँ त अझ यस्तो हुन्छ, क्लोनिङ भन्ने हुन्छ, कहाँ एक्लै गराएर सक्छ त नि, सेलहरू डिभाइड भएर थुप्रो बन्नुपर्छ, लाखौँ बन्नुपर्ने हुन्छ, नत्र एक्लैले कसले गर्ने हो र?
त्यो त त्यो त्यस्तो बनाउने भन्ने हुन्छ कि स्विचिङ भन्ने हुन्छ, एउटाबाट अर्कोमा स्विच हुने एन्टिबडिजहरू त्यस्तो भन्ने हुन्छ, धेरै बन्ने हुन्छ, क्लोनिङ गर्ने भन्ने हुन्छ। हो, जब एन्टिजेन पाएपछि बल्ल प्रोलिफरेट भएर एन्टिबडिजहरू बनाउने लेभलमा पुग्छ, हो त्यस्तोलाई भन्न खोजे हो। तर जहाँसम्म तिम्रो लेभलमा आएपछि पनि नाम सोध्ने हो। अब यस्तो डिस्क्राइब गर्न एमबिबिएसमा सोध्छ पछि, तिम्रो पछि एमबिबिएस पढ्दा डिटेल पढ्नुपर्छ। यिनीहरूको सेल सर्फेस एरिया हुन्छ, सर्फेस रिसेप्टर भन्ने हुन्छ। कहानी कत्रो छ कत्रो नि, कहाँ इम्युनिटीको त्यस्तो कहानी बताउनु मिल्छ। जस्ट तिमीले सिम्पली बुझ, एक्टिभेटेड फर्ममा बनाए चाहिँ त्यो प्लाज्मा सेल हो, त्यसले चाहिँ एन्टिबडिज बनायो, जाँचमा आएपछि त्यो प्लाज्मा सेल लाउने, त्यो अप्सन छैन भने बी लिम्फोसाइट लाउने भन्नेसम्म बुझ। त्यति चाहिन्छ भनेर भन्दै हो। तिमीले सोध्यौ, त्यही पनि मैले अलिकति हल्का अलिकति केही छैन। ओके अलिकति
हस् सर।
सर, एउटा क्वेसन
आइडिया आयो तिमीलाई? भन।
सर, यदि मलाई होइन फर्स्ट टाइम ल स्नेक बाइट भयो अनि मैले ल एन्टिभेनम सेरम लिएर म बाँचेँ, अब मलाई सेकेन्ड टाइम त्यही साँपले टोक्यो भने म मर्छु होला किन सर? मतलब मेडिसिन नगरे पनि
त्यो त मरिहाल्छु भाइ। त्यहाँ त एन्टी स्नेक भेनम भने त तत्कालको लागि चाहिँ न्युलिफाई गरेर मात्रै हो। अर्कोचोटि भनेपछि तिम्रो शरीरमा बन्या त हुन्न, त्यो तिम्रो शरीरमा त एन्टिबडिज बन्या हुन्न त्यसरी त।
फेरि
तिमीले त भर्खर भएको एन्टिजेन सबले न्युलिफाई गर्यो नि त एन्टिबडिज बनायो।
हजुरले त फेरि ल।
तिमीले सर्पले टोक्दा बित्तिकै तिमीले बचाउनु त हामी एन्टी स्नेक भेनम दिउँ, एन्टी सेरम दिउँ, हो त्यो दिँदाखेरि त त्यहाँ भएको एन्टिजेनहरू सबैले न्युलिफाई गर्यो नि त, हामीले बचायो नि त तिमीलाई। अब कहाँ सेलले फेरि तिमीले त्यो एन्टिजेन चिनेर पछि एन्टिबडिज बनाउनु त्यस्तो हुँदैन। सबै रोगमा एउटै थ्योरी काम लाग्दैन कि यहाँ।
सर, स्पेसिफिक सर्पको लागि स्पेसिफिक हुन्छ त्यो एन्टिसेरम?
यो लगभग त्यस्तो हुन्छ, किनभने यो तिम्रो चाहिँ सबै सर्पको एउटा नमिल्न सक्छ है, किन यो केमिकल नेचर अनुसार फरक पर्छ। अब मेन मेन पोइजनसको लागि हामी नेपाल सरकारले पाइन्छ कोब्रा, करेत के के को पाउँछ क्या हो, त्यो चाहिँ हेर्नु पर्यो। अब कसले टोकेको छ भन्ने त थाहा त हुन्न, थाहा भएपछि गेससम्म हेर्नु पर्यो, हिस्ट्री हेर्नु पर्यो। लगभग चाहिँ एउटा वाइड रेन्ज खालको युज गरिन्छ। प्रायः जसो निकाल्ने भनेको तिनीबाट निकाल्ने त हो नि, ल्याबमा देखा होला अस्ति भर्खर सर्प फार्मिङमा हो। यो सर्पहरू चाहिँ मेजर कुन कुन सर्प छ नेपालमा पाइने त्यो हिसाबले बनाएको हुन्छ क्या भन्नुहुन्छ है। Now antibody सेपको हुन्छ, सेप भनेर डिटेल क्वेसन सोध्यो भने त्यो वाइ सेपको हो। एन्टिबडिजहरू के हो? गामा इम्युनोग्लोबुलिन्सहरू हो। यिनीहरूको सुन, यिनीहरू के के हुन्छ? ग्यामेट भनेर सम्झिने है। आइजिजी हुन्छ एउटा, आइजिए हुन्छ एउटा, आइजिएम हुन्छ एउटा, आइजिई हुन्छ एउटा, आइजिडी हुन्छ। कतिवटा भयो भने त कति टाइप्सको भयो?
5। 5।
हो, एन्टिबडिजहरूको क्लास के रहेछ?
5।
एन्टिबडी क्लास चाहिँ 5 प्रकारको हुन्छ। ग्यामेट भन्ने सम्झिने, आइजिजी, आइजिए, आइजिएम, आइजिई र आइजिडी हो। अब सबैको अलिअलि एक घन्टा काम चाहिँ सम्झिनु पर्छ है तिम्रो जाँचको लागि चाहिँ। जस्तै ग्यामेटमा हेऱ्यो भने एउटा सुन, जस्तै आइजिजी भन्ने हो नि, यो आइजिजीमा सबभन्दा जान्न पर्ने कुरा के थाहा छ? सबभन्दा जान्न पर्ने कुरा चाहिँ आइजिजी भनेको मोस्ट एबन्डेन्ट हो। मोस्ट एबन्डेन्ट, सबभन्दा धेरै पाइने भनेको आइजिजी हो। It is most abundant हो। सबभन्दा धेरै पाइने के हो? आइजिजी हो। ग्रेड सम्झिने, धेरै भयो भने धेरै सम्झिने, धेरै पाइने। र आइजिजी के हो? अघि सिकाएको थिएँ नि, प्लासेन्टाबाट क्रस गर्ने के हो रे? आइजिजी। प्लासेन्टल ब्यारियर क्रस गर्छ कसले? आइजिजीले। ओके, ल हेर, अर्को हुन्छ आइजिए। आइजिए भनेको हाम्रो शरीरमा जहाँ जहाँ त्यो पाइपलाइन जस्तै म्युकस मेम्ब्रेनहरूमा स्यालिभा भयो, सिमेन, स्यालिभा हो, यस्तो के रेस्पिरेटरी ट्र्याक, जीआई ट्र्याक छन् नि, पाइपलाइन जस्तो हुने हो, त्यस्तो चाहिँ ठाउँबाट सेक्रेसनमा आउने के रहेछ? आइजिए हो। सेक्रेसनमा आउने के रहेछ भन त? आइजिए हो है। सेक्रेसनमा आउने के रहेछ? आइजिए। आइजिए भने सेक्रेसनमा आउने हो। अर्को त्यो त्यति जाने पुग्छ। अर्को के हुन्छ तिम्रो? आइजिएम। एम भनेको मदर सम्झ्यो, हामीले मदरलाई सबभन्दा ठुलो मान्छौँ नि, एम भनेको मदर सम्झिन्छौँ नि, मदरलाई हामी सबभन्दा ठुलो मान्छौँ, ठुलो मान्छौँ नि, एकदम ठुलो मान्छे घरको भने आमालाई भन्छौँ हामीले, हो त्यही सम्झ। यो चाहिँ एकदम ठुलो हुन्छ, सबसे ठुलो एन्टिबडिज भनेको आइजिएम हो र यो क्रस गर्न सक्दैन। यो चाहिँ तिम्रो बच्चा प्लासेन्टा क्रस गर्न सक्दैन। त्यही भएर कोही बच्चामा, जस्तै तिमीहरूको बच्चा बच्ची भयो अनि तिमीले चाहिँ बच्चा बच्ची भएर मौका उपचार गर्न ल्यायो सपोज है, अनि मैले चाहिँ यदि तिम्रो बच्चामा चेक गर्दाखेरि आइजिएम देखेँ भनेपछि त्यो बच्चामा इन्ट्रायुटेराइन इन्फेक्सन भएको बुझिन्छ। किन नर्मल्ली आइजिएम त पास त हुन्न, नर्मल्ली त आइजिएम पास हुन्न नि त। हो, नर्मल्ली आइजिएम पास हुन्न भने त पास भयो त किन भन्दाखेरि भित्र चाहिँ इन्फेक्सन भयो, भित्र इन्फेक्सन हुँदाखेरि पास भयो, त्यस्तो भन्न खोजे हो मिनिङ चाहिँ। मैले भनिरहेको छु आइजिएम भनेको मदर सम्झिने सबभन्दा ठुलो, सबभन्दा ठुलो भएपछि यो चाहिँ वास्तवमा हाम्रो शरीरमा पास हुन सक्दैन। यो चाहिँ मदरको प्लासेन्टाबाट पास हुन सक्दैन। पास भएर देखिनु भनेको के हो एक्चुअली? That is यो चाहिँ इन्ट्रायुटेराइन इन्फेक्सन भएको बुझिन्छ। अब अर्को आइजिई भन्ने छ, त्यो आइजिई भनेको चाहिँ एलर्जिक रियाक्सनमा देखिने हो है। हाम्रो शरीरमा एलर्जिक रियाक्सन हुन्छ नि, हो एलर्जिक रियाक्सनमा देखिने के हो? आइजिई हो। जस्तै अब कुनै बेला चाहिँ कुनै एलर्जेन्सहरूले गर्दा एलर्जिक भयो होइन, कुनैमा चाहिँ जस्तै आस्थमा भन्ने रोग हुन्छ, प्यारासाइटिक भयो इन्फेस्टेसन होइन, यिनीहरूमा चाहिँ अब केही न केही त एलर्जिक रियाक्सन हुन्छ। हो यस्तोमा भयो यस्तो के भन्ने आइजिई एसोसिएटेड भयो। आइजिडी भनेको चाहिँ खास काम बुझ्या होइन है अहिलेसम्म, खास त्यस्तो चाहिँ सबभन्दा कम पाइन्छ के अरे, तर कस्तो काम पनि के हो भन्ने खासै अन्डरस्टुड छैन भन्ने। यहाँ आएर म कोरोनाको इक्जाम्पल दिन्छु। तिमीहरूमध्ये सपोज कोरोना कसैले लाग्यो होइन, कोरोना लागेपछि त हाम्रो शरीरले त एन्टिजिन, कोरोना त एन्टिजिन ट्रिट गर्छ, एन्टिबडिज बनाउनु पर्यो नि त। एन्टिबडिज 8-10 दिनमा बच्छ देखिन्छ भन्ने सुने होला नि, हो त्यही हो मेकानिजम। सबभन्दा पहिला चाहिँ कुनै पनि रोग लाग्यो भने सबभन्दा पहिला कुन चाहिँ तिम्रो इम्युनोग्लोबुलिन्सहरू कुन चाहिँ एन्टिबडिज आउँछ थाहा छ? आइजिएम हो पहिला आउने, यो हो के शरीरमा चाहिँ कुनै रोग लाग्यो होइन, कुनै रोग लागिसकेपछि पहिला आउने भने के रहेछ? आइजिएम हो, यो चाहिँ पहिला आउँछ। अनि यो बिस्तारै यसको टाइम जान्छ, अनि लङ टर्मको लागि काम लाग्ने भने आइजिजी हो। फेरि मेन हाम्रो शरीरमा रोगसँग चाहिँ लड्ने भनेका दुईटा हुन् मेन, आइजिएम र आइजिजी। लामो समयसम्म पछिसम्म पनि काम लागिराख्ने भनेको आइजिजी हो। केही टाइम भर्खरै अब यो एन्टिजेन जाँदा बित्तिकै बिस्तारै पहिला बन्ने चाहिँ के हो? आइजिएम रहेछ। अर्ली स्टेजहरूको डिजिजमा चाहिँ आइजिएम देखिन्छ। हामी एन्टिबडिजहरू चेक भन्थ्यो नि कोरोनामा, हो भने नि चेक गर्ने हो के, पहिला त तत्काल छ भने आइजिएम चेक गर्ने, अब केही दिन कति बढ्ने दिन भएको छ भने आइजिजी चेक गर्ने, अथवा दुवै चेक गर्ने भयो, के के छ भन्ने कुरा बुझ्यो नि त। एन्टिबडिज बनाएको छ कि छैन कोरोनाको एग्नेस्टमा हाम्रो शरीरमा थाहा हुन्छ, आइजिएम र आइजिजी छ कि छैन, यस्तो भनेको है। अलिअलि कुराहरू आयो तिमीलाई, हल्का यतिसम्म जान्दा त राम्रो मानिन्छ है तिम्रो लेभलमा।
हजुर सर आयो।
अलिकति यति आइडिया आयो भने धेरै कुरा आफूलाई जस्तो लाग्छ, अब क्वेसन बिगार्दैन कि भन्ने।
सर।
हजुर।
सर, पोस्ट कोभिड लागेकोलाई के आइजिजी देखिन्छ?
पोस्ट कोभिड लागेकोलाई, कोभिड भइसकेपछि त आइजिएम त तत्काल देखिने हो, पछि लङ टर्ममा हेऱ्यो भने चाहिँ आइजिजी देखिने हो। पछि त यो पनि हराएर जान्छ, पछि केही नदेखिन सक्छ, तर चाहिँ केही समयसम्म चेक गर्छ नि मान्छेले। पोस्ट कोभिडमा एन्टिजिन टेस्ट भन्ने हुन्छ नि, एन्टिबडिज टेस्ट, एन्टिजिन टेस्ट भन्ने सुने हौ? पिसिआर नगरिकन के अरू टेस्ट गर्ने हो, त्यो ऱ्यापिड टेस्ट भन्ने थियो नि, ऱ्यापिड एन्टिजिन टेस्टहरू हो। त्यस्तोमा चाहिँ पहिला केही हप्तामा भर्खरै गरेछ भने चाहिँ आइजिएम चेक गरिन्छ, पछि चाहिँ लङ टर्ममा चाहिँ जुन कुनै रोगको पनि आइजिजी हो। बुझ्यो कि नै भन्नु त?
बुझेँ।
सर, अहिले जुन भ्याक्सिन
ल।
बुझ्यो सर।
दिइरहेछ नि सर, अहिले के को काम गर्छ त्यसले?
कसले?
भ्याक्सिन दिइरहेछ नि अहिले कोरोनाको, त्यो के काम गर्छ त्यसले?
के काम गर्छ भ्याक्सिन भने? अघि अब भ्याक्सिन पढाउँदैछु। भ्याक्सिन भनेको एन्टिजिन हो, अघि त्यत्रो भने होइन। भ्याक्सिन भनेको कुन एन्टिजिन हो भन त, कुन खालको इम्युनिटी हो भ्याक्सिन भनेको? मैले के भनेको थिएँ? भ्याक्सिन भनेको नेचुरल आर्टिफिसियल एक्टिभ हो।
आर्टिफिसियल एक्टिभ।
एक्टिभ भनेपछि एन्टिजिन दिने हो। एन्टिजिन दिएपछि शरीरले के भने मैले, एन्टिजिन दिएपछि शरीरले एन्टिबडिज बनाउँछ हो।
एन्टिबडिज बनाउँछ।
एन्टिबडिज बनाएर एन्टिबडिज रेडी भयो। अब कोरोना लाग्दा बित्तिकै कोरोनाको एन्टिजिन गएपछि शरीरमा पहिल्यै एन्टिबडिज छ, अनि एन्टिबडिजले कोरोनाले न्युलिफाई गर्छ, कोरोना लाग्दैन। यस्तो पो हो त मेकानिजम है बाबु।
Yes sir.
ल, now what are vaccines? अब भ्याक्सिन के तिमीले सोध्यो, भ्याक्सिन्सको बारेमा कुरा गर है। What are vaccines actually? Vaccine भनेको एन्टिजेन हो जसले चाहिँ के गर्छ, एक्टिभ इम्युनिटी चाहिँ जेनेरेट गर्छ है। आर्टिफिसियल हो नि त फेरि भ्याक्सिन त, आर्टिफिसियल नेचुरल त होइन, आर्टिफिसियल हामीले दिएको हो बाहिरबाट हो। यस्तो आर्टिफिसियल इम्युनिटी प्रोभाइड गर्नलाई चाहिँ एन्टिजेन्सहरू युज गर्ने, प्रयोग गर्ने, त्यो नै के हो? भ्याक्सिन्सहरू हो। अब सबभन्दा पहिला फादर अफ भ्याक्सिनेसन भनेर चाहिँ एडवर्ड जेनरलाई चिनिन्छ है। मेन चाहिँ भ्याक्सिनेसन सम्बन्धी काम गरेको वैज्ञानिक चाहिँ सर एडवर्ड जेनर हो। लुइस पास्चरको पनि केही रोल छ भन्छन्, लुइस पास्चरको पनि, तर जाँचमा एउटा चुज गर्नु पर्यो भने एडवर्ड जेनर हो। फादर अफ इम्युनाइजेसन भ्याक्सिनेसन भनेको एडवर्ड जेनरलाई चिनिन्छ। यिनीहरूले काम गरे भने पहिला भेरियोला सुनेको छ, स्मल पक्स भन्ने हुन्थ्यो नि पहिला, बिफर भन्ने रोग आउँथ्यो पहिला, अहिले त यो इराडिकेसन छ वर्ल्डबाटै हो। तिनीहरूको बारेमा चाहिँ यिनीहरूले काम गरे हुन् पहिला।
सर अनि यो काउपक्स भन्ने कस्तो हो र फेरि?
काउपक्स भन्ने
सर पछाडि स्लाइड हेर्नु
भाइरल हो, भाइरल डिजिज हो। Now types of the vaccination,
sir.
Sir, पछाडिको स्लाइड दिनु एकचोटि, देखाइदिनु एकचोटि।
अहिले एकछिन नोट अपलोड गरिदिन्छु, हेर न।
सर, एन्टिजेन दिँदा कि एन्टिबडी बन्न सकेन भने नि के हुन्छ होला?
सकेन काम गरेन भन्ने हो कि अन्त शरीर डिफेक्टिभ रहेछ, अब एन्टिबडी बन्न सकेन, काम गरेन भन्ने अर्को उपाय लगाउने।
सर अनि त्यो भ्याक्सिन दिएपछि बनेको जुन एन्टिबडिज हुन्छ नि, त्यो अब होल बडी चाहिँ त्यस्तै होल लाइफभरि त्यस्तै रहिरहन्छ?
होइन, सबैमा कहाँ हुन्छ भने त्यस्तो मैले कुनैमा त्यस्तो हुन सक्छ, कुनैमा हुन, लाइफ लङ इम्युनिटी पनि हुन्छ कुनैमा, अब कुनैमा हुँदैन। त्यो त भ्याक्सिन हेरेर थाहा हुन्छ, कहाँ सक्छ भन्न सकिन्छ।
जस्तै हामीले कोरोनाको भ्याक्सिन लियो नि सर अहिले,
मिजल्सहरूको भ्याक्सिन हेरेर लाइफ लङ हुन्छ, मिजल्सहरूको भ्याक्सिन लाइफ लङ हुन्छ, लाइफ लङ इम्युनिटी हुन्छ। तर अरू अहिले एडियो कोरोनाको लाइफ लङ हुँदैन, अध्ययनै भएको छैन नि बाबु, how can I से होइन, कतिसम्म जान्छ how can I से,
अनि जुन हामीले कोरोनाको भ्याक्सिन लियो नि सर अहिले, त्यसले अब कति वर्षसम्म काम गर्न सक्छ सर? कति वर्षसम्मलाई काम गर्न सक्छ त?
त्यो फिक्स छैन, how can I से, यो त अध्ययनै भएको छैन, रिसर्च हुने कुरा हुँदैन चाहिँ, रिसर्च भएर भन्ने कुरा हो। त्यही पनि अब वैज्ञानिकहरू 1-2 वर्ष काम गर्छ कि भन्ने सम्म इस्टिमेट छ। अब पछि गएर बुस्टर डोज दिने कुरा आइरहेछ, बुस्टर डोज दिनुपर्छ होला, पहिलाको चाहिँ काम नगर्न सक्छ, लाइफ लङ हुन्छ नहुन सक्छ भन्ने छ। त्यसो चाहिँ यही भन्न चाहिँ सकिन्न है, हेर्ने हो, पछि चेक गर्ने हो कति बेलासम्म रहेको रहने एन्टिबडिजहरू छ छैन शरीरमा, घट्दो मात्रामा छ भने चेक गर्ने भन्ने हो।
तर यो पोलियो भ्याक्सिनहरू चाहिँ होल लाइफ हुन्छ क्या नि सर?
हुन्छ तिनीहरू चाहिँ यो मिजल्सहरू हुन्छ होल लाइफ, यो हेरी हेरी हुन्छ, अब ठ्याक्कै यही भन्न सकिन्न। अब now types of vaccination, types of भ्याक्सिनेसनमा हेर है, एउटा हुन्छ तिम्रो टाइप्स अफ भ्याक्सिनेसनमा लाइभ एटेन्युएटेड भ्याक्सिन भन्ने हुन्छ एउटा।
Okay sir.
That is live attenuated vaccine कस्तो हो भन्छौ भने यो यस्तो भनेको हो, यो चाहिँ एटेन्युएसन भने विकिन गरा हो क्या, माइक्रो अर्गानिजम हुन्छ नि, लाइभ माइक्रो अर्गानिजम हुनु पर्यो हुनु चाहिँ होइन, लाइभ माइक्रो अर्गानिजम छ नि, अर्गानिजम हो, लाइभ माइक्रो अर्गानिजमलाई चाहिँ विकेन्ड गर्ने हो। विकेन्ड भनेको एक्टिभ रोग कज नगरोस् भन्ने, रोगै कज गरेपछि त कामै लागेन नि भ्याक्सिन बनाएको, रोग चाहिँ नलगाओस्, तँलाई चाहिँ त्यसलाई विकेन्ड गराएर त्यसको एन्टिजेनिक प्रपर्टी चाहिँ राखिराखेको हो। यस्तो यस्तो गराएर चाहिँ दिने लाइभ भ्याक्सिन भने त्यस्तो। लाइभ एटेन्युएटेड भनेको लाइभ अर्गानिजमलाई विकेन्ड बनाएर इन्जेक्ट गर्ने हो। जस्तै MMR vaccine, mumps measles rubella, MMR भने बुझ्छौ, मम्स मिजल्स रुबेला हो यो। जस्तै यस्तो सुन, अर्को चाहिँ के हुन्छ, पोलियोको सबिन भन्ने हुन्छ, सबिन पोलियो भन्ने हुन्छ। यस्तै सम्झ, यो मान्छे थियो होइन, यो बच्चा थियो नि, यो बच्चा हो, यो बच्चा थियो, यो बच्चा के गर्यो भन्दाखेरि तिम्रो यो फुच्चे केटो, यसलाई चाहिँ एकदम यहाँ है त्यो लगाइरहेछ, के आइरहेछ यो हेर, के भएछ पुरै दादुरा आयो, मम्स मिजल्स होइन। यो यसको नाम के हो थाहा छ? यसको नाम हो सबिन। सबिन भनेको के हो? जीवित बच्चा हो। तिमीहरू मध्ये कसैको नाम छ कि छैन सबिन? हेर यो सबिन भनेको जीवित बच्चा हो। सबिन भनेको सबिन पोलियो सम्झियो, लाइभ भ्याक्सिन हो। सबिनमा जीवित भनेको लाइभ हो। यसमा चाहिँ के भयो? मम्स मिजल्स रुबेला लाग्यो। अनि अर्को चाहिँ यसले कहिले काहीँ खोक्न सक्छ, एकदम खोक्न सक्छ, एकदम खोक्न। बिसिजीहरू पनि लाइभ भ्याक्सिन हुन्छ, खोकेर टिबी सिबी लागेको भन्ने हुनसक्छ नि त। त्यस्तो भ्याक्सिनहरू के हुन्छ, बिसिजीहरू पनि डाइरेक्ट चाहिँ लाइभ भ्याक्सिन हुनसक्छ। बिसिजी टिबीको क्या, यो सबिनलाई चाहिँ टिबी लाग्यो, पोलियो लाग्यो त लुल लङ्गडो जस्तो छ बिचरा, पोलियो सोलियो लाग्यो सबिनलाई। सबिन भन्ने केटो हो, त्यसलाई mumps measles rubella polio TB ए कुल्लु सबै रोग लाग्यो बिचरा, पीडित छ सङ्घको अध्यक्ष छ यो हो।
बिसिजी।
यसको एगनेस्टमा दिने के हो? एक्चुअली लाइभ एटेन्युएटेड भ्याक्सिन्स हो। Just know the some examples है, don't go through deep, just for MMR vaccine, Sabin polio, BCG, यिनीहरू के हो एक्चुअली लाइभ एटेन्युएटेड हो, जहाँ चाहिँ माइक्रो अर्गानिजम विकेन गराएर दिइन्छ। जस्ट प्लस टू अहिले त सिसीको इन्ट्रान्स दिने हो नि त, it's very superficial है, धेरै टाउको नदुखाउ तिमीहरूले पनि।
जस्ट सुपरफिसियल नलेज राखे पुग्छ। अब अर्को हुन्छ तिम्रो किल भ्याक्सिन, भनेपछि प्याथोजिनलाई किलिङ गर्नु पर्यो है। यो prepare, this vaccine is prepared by killing the pathogens हो। प्याथोजिन्सहरूलाई चाहिँ हामी किल गरेर बनाउने हो है। जसले चाहिँ डिजिज कज गर्थ्यो नि त्यसलाई चाहिँ यो के गरेर बनाउने रे, किल गरेर बनाउने। यसरी सम्झिने हुन्छ है। पिरे सापकोटा, यसो पिरे सापकोटा भन्ने चाहिँ एउटा पिर पर्यो नि सापकोटालाई, एकदम पिर परेर किल गर्यो बिचरा, पिरे सापकोटा यस्तो भन्ने है। फेरि पिरे सापकोटा पिजै हो, पर्टुसिस हो, हुपिङ कफ भन्ने चिन्छ, हुपिङ कफ हो, यो पर्टुसिस हो।
के खोकी भन्दैन सर?
रेबाट चाहिँ रेबिज, रेबाट रेबिज, पिरे सापकोटा हेर सापकोटा, साल्क हेर सापकोटा, साल्क पोलियो हो, साप भने साल्क पोलियो। यता हेर सबिन भने जीवित हो, साल्क भने कुनै जीवित हो र चक जस्तो छ, के को जीवित हो साल्क। पोलियोका दुईटा हुन्छन्, सबिन र साल्क भन्ने। सबिन भयो हाम्रो जीवित थियो र लाइफ भयो, तर अर्को साल्क भन्ने चाहिँ त्यस्तो कुनै मान्छेको नाम साल्क भन्ने त नेपालमा हुन्न। हेर साल्क पोलियो, सापकोटा है, साप आयो। अनि कोटा भने को भने के हो, कोलेरा, टा भने टाइफोइड है। ल ठिक छ, यति जानेपछि पिरे सापकोटा भन्ने जान, पिरे सापकोटा को रहेछ अरे किल भ्याक्सिन?
पिरे सापकोटा।
पिरे सापकोटा भए सिद्धिको त, त्यहाँ टेन्सन किन लिन्छ बढी, यहाँभन्दा बढी। पिरे सापकोटा, एकदम पिरे सापकोटाले मान्छे मार्यो जस्तो छ, kill. That is pertussis, rabies, Salk polio, cholera, टाइफोइडहरू। यस्तो थाहा छ लाइभ भ्याक्सिन छ नि माथिको लाइभ एटेन्युएटेड, त्यस्तो लाइभ भ्याक्सिनहरू चाहिँ प्रेग्नेन्सीमा रोग प्रतिरोधात्मक क्षमता कम भएकोमा दिन मिल्दैन है, किनभने चाहिँ इम्युनिटी कम भएकोमा दिएपछि त्यो लाइभ अर्गानिजम चाहिँ उल्टो फ्लेयर हुनसक्छ, रियलमै रोग कज गर्न सक्छ के, त्यसो दिइन्न फेरि नर्मली चाहिँ। शरीरमा इम्युनिटी कम भएकोमा लाइभ एटेन्युएटेड भ्याक्सिन दिँदैन, त्यो चाहिँ उल्टो चाहिँ माइक्रो अर्गानिजम एकदमै दौडेर एकदम तागतिलो भएर आउन सक्छ। अब अर्को चाहिँ एसेलुलर भ्याक्सिन भन्ने छ, यो चाहिँ एन्टिजेनिक पार्ट मात्रै हो, युजिङ यसको कुनै अर्गानिजमको using some antigenic part, whole organism होइन, एन्टिजेनिक पार्ट मात्रै युज गर्ने। जस्तै क्याप्सुल, क्याप्सुल हुनसक्छ माइक्रो अर्गानिजमको, क्याप्सुल होला, फ्ल्याजेला होला है, क्याप्सुल होला, फ्ल्याजेला होला, कुनै कुनै एन्टिजेनिक पार्ट मात्रै लिने। जस्तै म चाहिँ हेमोफिलस इन्फ्लुएन्जा हुन्छ नि, इन्फ्लुएन्जा भ्याक्सिन, एचआइभी भ्याक्सिन भन्छ, हेमोफिलस इन्फ्लुएन्जा भ्याक्सिन हो, यिनीहरू एसेलुलर भ्याक्सिन हो, बाहिरको क्याप्सुल है, यस्तो क्याप्सुलेटेड हुन्छ। कुनै कुनै निमोनियाको भ्याक्सिन पनि त्यस्तो पाउँछ, that is Haemophilus influenza, यिनीहरू निमोनिया नि कज गर्न सक्छ। यिनीहरूको भ्याक्सिन चाहिँ एसेलुलर हो, बाहिरको एन्टिजेनिक पार्ट युज गर्यो भने त्यसलाई के भन्ने, एसेलुलर भ्याक्सिन भन्ने। टक्सोइड भनेको फेरि यस्तो हुन्छ, डिटोक्सिफाइड गर्ने, हार्मलेस गराउने टक्सोइड भ्याक्सिन, टक्सिन्स हुन्छ नि, टक्सोइड भ्याक्सिन भनेको टक्सिन हुन्न, जस्तै यो इक्जोटक्सिन भयो, ब्याक्टेरियामा टक्सिन निक्लिन्छ हो, यसलाई के भने डिटोक्सिफाई गर्ने, टक्सिन्सलाई डिटोक्सिफाइड, हाम्रो शरीरलाई टक्सिन नहोस् हो, डिटोक्सिफाई गराएर जुन केमिकल नेचर छ नि त्यो टक्सिनको हो, त्यसलाई चाहिँ युज गर्ने। डक्सै जस्तै डिपिटी सुनेको छ, डिपिटी भ्याक्सिन सुने, डिप्थेरिया टिटानस के हो, diphtheria pertussis tetanus DPT vaccine भन्ने हुन्छ, यो टक्सोइड भ्याक्सिन हो, डिप्थेरिया भ्याक्सिन। अनि त्यसपछि तिम्रो, अनि त्यसपछि टिटानस भ्याक्सिनहरू के हो, टक्सोइड भ्याक्सिन हो। ब्याक्टेरियाबाट आएको इक्जोटक्सिनलाई पहिला डिटोक्सिफाई गर्ने, त्यसलाई हार्मलेस गराउने, अनि त्यो हार्मलेस भइसकेपछि त्यसलाई युज गर्ने भ्याक्सिनको रूपमा, जस्तै डिपिटी भ्याक्सिन हो कमन इक्जाम्पल, यो कम्बिनेसनमा आउँछ डिपिटी। अब कम्बिनेसन नआएपछि छुट्टा छुट्टै चाहिँ डिप्थेरिया भ्याक्सिन र टिटानस भ्याक्सिन भन्ने बुझ्नु पर्यो। टिटानस भ्याक्सिन र डिप्थेरिया भ्याक्सिन के हो, टक्सोइड भ्याक्सिन हो। अर्को हुन्छ तिम्रो एन्टिबडिज एज भ्याक्सिन। अघि हामी एन्टिसेरम थियो नि, त्यो रेडिमेड के इम्युनोग्लोबुलिन्सहरू, एन्टिबडिजहरू भ्याक्सिनको रूपमा युज गर्यो। यो भने के अघि हामी दिएको थियौँ नि एन्टिसेरम, थाहा थियो अघि थियो नि एन्टिसेरम हो, स्नेकको के एन्टिसेरम अघि दिएको थियो हामी, टिटानसको भयो हो, टिटानस लाग्दा बित्तिकै पनि त्यो दिन सकिन्छ, रेबिसको भयो, इम्युनोग्लोबुलिन्सहरू रेडिमेड एन्टिबडिजहरू दिएको। एन्टी स्नेक भेनम भने हामीले रेडिमेड एन्टिबडिज दिए हो नि त, हो पहिले बनाएको आर्टिफिसियल बनाएको एन्टिबडिज त्यो भ्याक्सिनको रूपमा युज गर्यो, त्यसलाई भन्छ हामीले एन्टिबडिज एज भ्याक्सिन। रेडिमेड बनायो एन्टिसेरम हो, त्यस्तो भनेको चाहिँ के रहेछ, एन्टिबडिज एज भ्याक्सिन हो। टिटानसमा हुन्छ, रेबिजमा हुन्छ, जो लाग्दा बित्तिकै टोक्दा बित्तिकै दिने हुन्छ नि त त्यहाँको एन्टिबडी एन्टिजेनलाई न्युलिफाई गर्नलाई, त्यो एन्टिबडिज एज अ भ्याक्सिन्स हो है।
जाने कि जानेन भन त? लाइभ एटेन्युएटेड भ्याक्सिन जस्ट मैले सिकाएको इक्जाम्पल र मिनिङ बुझ्नु पर्यो सबैजनाले, क्लियर हुनु पर्यो मेरो भाइ बहिनीहरू। लाइभ एटेन्युएटेड भ्याक्सिन्स एउटा लाइभ अर्गानिजमले गरायो।
सर
सबिन भन्ने भाइलाई के के लागेको रहेछ, एकदम बिसिजी, एमएमआर त्यस्तो लागेको रहेछ, त्यो लाइभ थियो सबिन भ्याक्सिन। सबिन भाइ स्टिल मरेको छैन, सो लाइभ। अब किल हो, पिरे सापकोटालाई साह्रै पिर पर्यो अनि मऱ्यो होला। पिरे सापकोटा साह्रै पिर पर्यो बिचरा, नामै चाहिँ पिरु। Pertussis, rabies, Salk, polio, cholera and typhoid. Acellular भनेको बाहिरको एन्टिजेनिक पार्ट युज गर्ने, टक्सोइड भनेको टक्सिनलाई डिटक्सिफाइड गरेर युज गर्ने। एन्टिबडिज एज अ भ्याक्सिनमा के हुन्छ, that is readymade antibodies चाहिँ भ्याक्सिनको रूपमा युज गर्ने भन्ने हो। Got my point?
Sir, acellular भ्याक्सिनको HIV हो कि एचआइभी?
एचआइभी होइन, एचआइबी हो, हेमोफिलस इन्फ्लुएन्जे हो त्यो मिनिङ चाहिँ, हेमोफिलस इन्फ्लुएन्जे है, हेमोफिलस इन्फ्लुएन्जे त्यो, हेमोफिलस इन्फ्लुएन्जे त्यसको भ्याक्सिन हो।
सर
now generation
भाइरसबाट चाहिँ कसरी किल भ्याक्सिन बनाउनु मिल्छ सर?
मारेर
भाइरस नन लिभिङ पनि त हुन्छ सर।
क्रिस्टलाइज गर्ने हो नि त, क्रिस्टलाइज पनि त गर्न सकिन्छ नि। नन लिभिङ भनेर सेलमा गएपछि त लिभिङ भइहाल्छ नि बाबु, त्यो त बाहिर नन लिभिङ भने।
अनि त्यो त फेरि मारेर बनाउने भन्दै हुनुहुन्थ्यो किल भनेपछि त।
किल भनेपछि त मार्नु परेको नि, त्यहाँ भित्र गएर नि प्रोलिफरेट नगर्ने गराउनु पर्यो, त्यसो केमिकल नेचर मात्रै निकाल्ने हो। It's a simple bro, तिम्रो नबुझाए त्यो तिमीलाई यस्तो कम्प्लिकेटेड लागे मात्रै, it's very simple thing. आजकल हामी जेनेटिक इन्जिनियरिङबाट कस्तो खतरा खतरा कुराहरू निकाल्छौँ, यो जब भाइरसले मार्नु के ठुलो कुरो भयो र? त्यो लिभिङ सेल भएपछि प्रोलिफरेट हुने भएपछि हुँदैन त्यो, त्यसलाई क्रिस्टलाइज गर्ने, त्यो प्रोलिफरेट हुन नसक्ने गराउनु त हो नि, त्यसपछि दिने हो। एन्टिजेनिक प्रोपर्टी चाहिँ राखिराख्नु पऱ्यो फेरि, किन प्रोपर्टी नराखेर त भएन नि त, प्रोपर्टी नराखेर शरीरले कसरी चिन्छ? ल ल हेर, अब जेनेरेसन अफ भ्याक्सिनमा हेर है, जेनेरेसन अफ भ्याक्सिनमा के छ? जेनेरेसन अफ भ्याक्सिनमा चाहिँ एउटा हुन्छ फर्स्ट जेनेरेसन भ्याक्सिन्स, एउटा हुन्छ सेकेन्ड जेनेरेसन भ्याक्सिन, एउटा के हुन्छ थर्ड जेनेरेसन भ्याक्सिन। अब फर्स्ट जेनेरेसन भनेको कन्भेक्सनल मेथड हो, माइक्रो अर्गानिजम युज गर्ने के माइक्रोब्स हुन्छ नि, यो युज गर्यो, यो युज गरेर बनायो, कन्भेक्सनल मेथड पुरातन शैली हो, कन्भेक्सनल मेथड भन्छौँ नि हामीले, कन्भेक्सनल मेथड पहिलाको मेथड के माइक्रो अर्गानिजम युज गरेर त्यसलाई विक स्विक बनाएर युज गर्ने, त्यो भनेको त पुरानो शैली हो, त्यो फर्स्ट जेनेरेसन हो। ए मम्स मिजल्स यिनीहरूका पहिलाका। सेकेन्ड जेनेरेसन भने अस्ति नै पढाएको थिएँ, भन त कतिको सम्झेर छौ?
Genetic engineering.
रिकम्बिनान्ट डिएनए टेक्नोलोजीबाट बनाएको है, रिकम्बिनान्ट डिएनए टेक्नोलोजी, रिकम्बिनान्ट डिएनए टेक्नोलोजीबाट बनाएको के हो? That is second generation हो, जेनेटिक इन्जिनियरिङबाट बनाएको is second generation. Example सम्झिरहेको छौ कि छैन हो? Hepatitis B vaccine, hepatitis B के हो एक्चुअली तिम्रो सेकेन्ड जेनेरेसन भ्याक्सिन हो।
hepatitis.
अनि थर्ड जेनेरेसन भनेको सिन्थेटिक हो है, ल्याबमा चाहिँ सिन्थेसिस गरेर बनाएको भन्छ यसलाई, सिन्थेटिक भ्याक्सिन भनेको थर्ड जेनेरेसन हो। जस्तै थर्ड जेनेरेसन भ्याक्सिन्सहरू के हो, जस्तै फुट एन्ड माउथ भाइरस भन्ने हुन्छ के अरे एउटा, त्यो फुट एन्ड माउथ डिजिज भन्ने हुन्छ, त्यसलाई कज गरेर त्यसको बनाएको छ सिन्थेटिक भ्याक्सिन भन्छ। अब कोरोनाको नि कुनै भ्याक्सिनहरू सिन्थेटिक हो, कुनै चाहिँ तिम्रो जेनेटिक इन्जिनियरिङबाट बनायो है। मैले चाहिँ एस्ट्राजेनेका भन्ने लगायो, त्यो त जेनेटिक इन्जिनियरिङबाट बनाएको हो, त्यो चाहिँ मलाई थाहा भएको हुन्छ, सबै भ्याक्सिनको डिटेल मलाई पनि थाहा छैन है त्यसको चाहिँ फेरि। तर कुनै हामीले सिन्थेटिक पनि गराउन सक्छ, कुनै चाहिँ तिम्रो जेनेटिक इन्जिनियरिङ गरेर।
भेरोसिल कुन को सर?
सर भेरोसिल कुन होला?
मैले त भने त मैले लगाएको त मलाई थाहा छ नलेज, तिमीले चाहिँ हेर्न नि सक्छौ नि, एकचोटि नेट चलाउँछु सर, नेटमा हेर न भेरोसेल कसरी बनाएर छ भन्ने। अब जेनेटिक इन्जिनियरिङ युज गरेको छ भने त्यो सेकेन्ड जेनेरेसन हो, होइन केही युज गरेको छैन, सिधै ल्याबमा सिन्थेसिस गरेको छ भने त्यो सिन्थेटिक हो, यस्तो भने हो।
त्यसमा के लेखेको हुन्छ?
के लेखा हुन्छ भने लेख्यो नेटमा हेरेपछि लेखिहाल्छ कसरी बनाएको छ भने, प्रोसेस अफ मेकिङ भने कुन तरिकाको युज गरे भने, कुन टेक्नोलोजी युज गरेको छ भने है। ल त्यो त तिमी क्युरियस छ भने हेर्न सक्छौ, 2 मिनटको कुरा हो त्यस्तो।
सर भेरोसिल चाहिँ फर्स्ट जेनेरेसन भन्नु मिल्दैन नि सर?
फर्स्ट जेनेरेसन त कहाँ भयो, सिधै कोरोना युज गरेर त छैन त्यसमा। ल हेर, यो चाहिँ मैले एप्लिकेसन अफ जुलोजी पनि सिधाइदिएँ है, यति नै हो एप्लिकेसन अफ जुलोजीमा जान्नुपर्ने। हिजो पढाएँ आधा, आज इम्युनिटीको बारेमा डिटेल पढाएको छु, यो त झन् किताबभन्दा अलिक धेरै पढाएको छु। यति बुझ्यो भने यहाँ अब कुनै क्वेसन पनि फ्लप जाँदैन, सबैले मैले जति पढाएँ त्यतिकै सबैले जान्नु है। हस्, अब भोलिको लेक्चरमा अब सायद कविताले अस्तिको बाँकी रहेको सेल बायोलोजी कन्टिन्यू गर्नुहुन्छ होला, त्यसपछि म आउँछु डाइभर्सिटी पढाउनलाई।
हस् सर। ल सर।
ल आजलाई यति नै गरौँ
सर ब्रायोफाइटा
Thank you sir.
है, आजलाई यति नै गरौँ।
तपाईँले पढाउनु हो?
Bye bye, have a good time.
Sir, Bryophyta पढाउनुहुन्छ
Bye sir.
Good night sir.
अब?
Sir.
अब भिडियो सिधै चाहिएपछि म बेलुका हालिदिउँला है भिडियो चाहिँ राति। ल, तिम्रो त पढिहाल्यो, भिडियो किन चाहियो अरूलाई होला।
साइकसहरू पढाउने हो, साइकस पाइनसहरू पढाउने हो अब हजुरले?
होइन, अलि पछि म कविताले सेलवाले सिद्धाउनुहुन्छ होला भोलि पर्सि सायद, त्यसपछि म एल्गीबाट भाइरस ब्याक्टेरियाबाट सुरु गर्छु। पढाउँदा म त्यही नै पढाउँछु, डाइभर्सली मैले पढाउँछु। ल।